सो स्क्रिन देखिरहेको छ है? ल, अब एक दुई मिनटमा स्टार्ट गरौँ है। अब अरूहरूलाई जोइन गर्न एकछिन वेट गरौँ, एक दुई मिनटमा स्टार्ट गरौँ ल। सो अब सुरु गरौँ होला आजको क्लास। सो आज चाहिँ हामी अल्जेब्रा पढ्छौँ होइन हल्का। अनि अल्जेब्राको सबैभन्दा बेसिक कुरा भनेको चाहिँ पोलिनोमियल्स हुन्छ होइन। अनि पोलिनोमियल्सको पनि अब सबैभन्दा लाइक बेसिक भनेको त्यसको रुट्स हुन्छ होइन। सो अब रुट्स भनेको चाहिँ अब लेट्स चाहिँ मेरो पोलिनोमियल पिएक्स इक्वल्स टु अब x square minus three x plus two छ अरे होइन। सो अब यसको रुट्स भनेको त अब सबैलाई थाहा नै होला। सो रुट्स भनेको चाहिँ यस्तो भ्याल्यु हो। So let's say if r is a root, then PR equals to zero होइन। सो लाइक जुन इनपुटले चाहिँ आउटपुटलाई जिरो बनाउँछ त्यसलाई रुट्स भनिन्छ, रुट्स भनिन्छ कि त जिरोज पनि भनिन्छ होइन। अनि भिएटास फर्मुलाले चाहिँ यो रुट्सहरूको चाहिँ एउटा एकदमै राम्रो फर्मुला दिन्छ होइन। सो अब बेसिकली होइन, अब एउटा इक्जाम्पलको लागि एउटा क्वाड्रेटिक इक्वेसन हेरौँ है त। सो क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ त? च्याटमा लेख त। टू होइन। अब जस्तै अब कहिलेकाहीँ कस्तो पनि हुनसक्छ भन्दाखेरि जस्तै अब x minus two whole square हुनसक्यो होइन। अब यो पनि एउटा क्वाड्रेटिक नै हो, तर यसको चाहिँ अब टू मात्र रुट हुन्छ, तर त्यति बेला चाहिँ हामी त्यसलाई रिपिटेड रुट भन्छौँ होइन। सो टू र टू दुईवटा रुट भन्छौँ, लाइक एउटै आइडेन्टिकल रिपिटेड रुट हुन्छ। सो हरेक क्वाड्रेटिकको चाहिँ दुईवटा रुट हुन्छ होइन। सो अब मैले इन जेनरल अब लेट्स चाहिँ मेरो क्वाड्रेटिक इक्वेसनको चाहिँ रुट मेरो एक्स वान र एक्स टू थियो अरे होइन। भनेपछि PX one equals to zero अनि P x two equal to zero होइन, यो दुईवटा थियो अरे। अब अनि क्वाड्रेटिक पोलिनोमियल हो अरे होइन, पी भनेको चाहिँ होइन। सो अब मैले पिएक्सलाई कसरी लेख्न मिल्छ भन्दाखेरि PX equals to x minus x one x minus x two लेख्न मिल्छ नि त ठ्याक्कै, किनभने एक्स वान हाल्दाखेरि पनि ठ्याक्कै जिरो आउँछ अनि एक्स टू हाल्दाखेरि पनि ठ्याक्कै जिरो आउँछ होइन। सो पिएक्सको चाहिँ यस्तो हुन्छ। सो अब एक्स वान र एक्स टू भन्दा पनि म ए र बी लेख्छु, अब अलि सजिलो हुन्छ होइन। सो एक्स भने चाहिँ कन्फ्युजन हुनसक्छ। सो let चाहिँ यहाँ लेट चाहिँ हाम्रो PX, so PX has roots A and be होइन। सो भयो भने मैले पिएक्सलाई कसरी लेख्न मिल्यो भन्दाखेरि px equals to x minus a x minus b लेख्न मिल्यो होइन। अब यसलाई अब यो ब्राकेट why are there के अरे? सो मैले x minus a x minus बीलाई अब ब्राकेटलाई खोलिदिने हो भने अब यो के हुन्छ भन्दाखेरि x square minus bx minus ax plus ab हुन्छ होइन। अनि अब यो minus x minus x common लिइसकेपछि सो माइनस स्पेसिफिकली किन भन्दाखेरि अब जस्तै मैले अब मेरो ए त एउटा रुट हो नि त, भनेपछि मेरो PA equals to zero आउनु पऱ्यो। भनेपछि मैले एक्सको ठाउँमा ए हालेँ भने चाहिँ, सो मैले अब एक्सको ठाउँमा ए हालेँ भने चाहिँ त्यो जिरो आउनु पऱ्यो होइन। भनेपछि मेरो ए माइनस, सो मेरो ए माइनस ए र ए माइनस बी गर्दाखेरि त zero into a minus b हुन्छ अनि जिरो आउँछ नि त ठ्याक्कै। अब प्लस भएको भए त ए प्लस ए हुन्थ्यो अनि a plus a a plus b हुन्थ्यो अनि two a into a plus b हुन्थ्यो अनि ए र कि त ए र बी जिरो हुनु पऱ्यो, नभए पोलिनोमियल जिरो हुँदैन थियो होइन। सो अब यसरी लेख्यौँ होइन हामीले। So x minus a x minus b भयो होइन। अब यसलाई एक्सपान्ड गर्दाखेरि x square minus ax minus bx plus ab हुन्छ। अनि अब माइनस एक्स, यो दुइटा माइनस एक्सलाई कमन लिने हो भने एक्स स्क्वेयर माइनस अब a plus b x plus ab हुन्छ क्या। अब यो चाहिँ कुनै पनि क्वाड्रेटिक इक्वेसनको चाहिँ एउटा जेनरल के भन्छ, जेनरल के भन्छ फर्मुला टाइपको भयो होइन। अब हामीले यसमा के नोटिस गर्न मिल्छ भन्दाखेरि अब ए र बी रुट्स थियो होइन, भनेपछि ठ्याक्कै यहाँ ए प्लस बी छ, यहाँ ए इन्टु बी छ क्या। भनेपछि अब मेरो इक्वेसन चाहिँ अब मेरो इक्वेसन अब लेट्स चाहिँ px equals to x square minus four x plus three भएको भए होइन, x square minus four x plus three भएको भए अनि यसको दुईवटा रुट चाहिँ अब ए र बी युज नगरौँ, हामीले युज गर्छौँ। सो are र एस थियो अरे होइन, भेरिएबल are र एस होइन। सो अब भनेपछि के हुनु पऱ्यो भन्दाखेरि अब यहाँ माइनस छ, सो माइनसलाई चाहिँ हामीले अब सो ए र बी रुट छ भने यो एक्सको कोएफिसिएन्ट चाहिँ माइनस ए प्लस बी हुने भयो। सो are plus S चाहिँ मेरो फोर हुने भयो होइन, अनि आरएस चाहिँ मेरो थ्री हुने भयो क्या। सो यसरी चाहिँ मैले जुन पनि लाइक क्वाड्रेटिक इक्वेसनको लागि चाहिँ रुट्सको त्यो सम र प्रडक्ट भेटाउन मिल्यो होइन। सो पिएममा क्वाड्रेटिक मात्र आउँदैन, म लाइक अरूमा नि जान्छु। सो लाइक बुझाउँदाखेरि चाहिँ सुरुमा क्वाड्रेटिकबाट सुरु गरेको होइन। अब भनेपछि हाम्रो एउटा जेनरल फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि, हाम्रो एउटा जेनरल फर्मुला चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि मेरो px equals to x square plus ax plus b छ भने अनि त्यसको दुईवटा रुट चाहिँ मेरो ए र बी भयो भने मेरो ए सरी यहाँ ए र बी युज गर्छु सो मेरो दुईवटा रुट चाहिँ त्यसको आर र एस छ अरे होइन। भनेपछि के भन्दाखेरि पिआर इक्वल्स टु जिरो अनि पिएस पनि इक्वल्स टु जिरो थियो भने मेरो के हुने भन्दाखेरि r plus s equals to minus a हुने भयो अनि आरएस चाहिँ मेरो बी हुने भयो होइन। अब किन आर प्लस एस फोर भयो भन्दाखेरि अगाडि हाम्रो इक्वेसनमा x square minus four x plus three थियो अनि सो हाम्रो आर प्लस एस भनेको चाहिँ माइनस ए हो, सो इक्वल्स टु माइनस अनि यहाँ कोएफिसिएन्ट के छ माइनस फोर छ नि त, सो माइनस माइनस फोर हुने भयो भने चाहिँ इक्वल्स टु फोर हुने भयो क्या। अब यही यो क्वाड्रेटिकको लागि हामीले क्युबिकसम्म पनि लानु मिल्छ, क्वार्टिक, त्यसपछि जुन डिग्री भए पनि यो फर्मुलाले चाहिँ हामीले लानु मिल्छ होइन। तर त्योभन्दा अगाडि क्वाड्रेटिकमै अर्को पनि एउटा के हुनसक्छ भन्दाखेरि मेरो एक्स स्क्वेयरमा नि कोएफिसिएन्ट आउन सक्छ नि त, so ax square plus bx plus c हुनसक्छ मेरो क्वाड्रेटिक होइन। सो त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि मेरो अब दुईवटा रुट मेरो आर र एस छ भने, आर कमा एस छ भने r plus s equals to मेरो माइनस बी बाई ए हुन्छ अनि त्यसपछि आरएस भनेको चाहिँ मेरो सी बाई ए हुन्छ। अब यो कुरा चाहिँ डिराइभ पनि गर्न सकिन्छ, त्यो चाहिँ अब तिमीहरू ट्राई गर होइन, यो यसलाई डिराइभ गर्न। सो सजिलो नै छ, लाइक पहिलाको आइडिया नै युज गरेर। अब यसमा पनि अब हामीले के नोटिस गर्न सक्छौँ भन्दाखेरि अब यो ए नभएको भए, सो अब ए नभएको भए त्यो ठ्याक्क वान हुन्थ्यो नि त एको ठाउँमा। सो हाम्रो पहिला चाहिँ के थियो? R plus S equals to minus b थियो अनि आरएस इक्वल्स टु सी थियो होइन। अब भनेको चाहिँ त्यो भनेको माइनस बी बाई वान र सी बाई वान नै थियो क्या। सो अब सम अफ रुट्स भनेको चाहिँ मेरो माइनस बी बाई ए हुने भयो अनि प्रडक्ट अफ रुट्स भनेको चाहिँ सी बाई ए हुने भयो क्या। सो सममा माइनस अनि प्रडक्टमा चाहिँ प्लस है, त्यो नि याद गर्नु पऱ्यो। यसमा साइनमा चाहिँ झुकिन सकिन्छ प्रब्लम गर्दाखेरि। अब क्युबिक इक्वेसनमा हेर्ने हो भने, अब क्युबिक इक्वेसनमा हेर्ने हो भने के हुन्छ भन्दाखेरि अब मेरो पिएक्स इक्वल्स टु अब ax cube plus bx square plus cx plus d यो फर्ममा हुन्छ नि त होइन क्युबिक इक्वेसन त। सो अब क्युबिक इक्वेसन यो फर्ममा हुन्छ। अब यसमा चाहिँ अब लेट चाहिँ यसको रुट्स चाहिँ अल्फा, बिटा र गामा थियो अरे होइन। अब यो अल्फा, बिटा, गामा भनेर त्यस्तो केही एडभान्स होइन, जस्ट भ्यारिएबल मात्र हो क्या। मैले अब यसको ठाउँमा के भन्छ अब पी पनि हाल्नु मिल्थ्यो, क्यू पनि हाल्नु मिल्थ्यो, तर अल्फा चाहिँ जेनरली युज गरिन्छ होइन। सो एउटा भ्यारिएबल मात्र हो अल्फा, बिटा र गामा चाहिँ। अब क्युबिक इक्वेसनको त तिनवटा रुट हुन्छ नि त। सो अल्फा, बिटा र गामा चाहिँ तिनवटा रुट हो भने के हुन्छ भन्दाखेरि alpha plus beta plus gamma equals to अब अगाडिको जस्तै बी हेर्ने होइन पहिला। सो अनि के पनि हेर्ने भन्दाखेरि अब क्युबिककोलाई छोड्ने अनि त्यसपछिकोलाई माथि माइनस, यता प्लस, यता माइनस हेर्ने होइन। सो अब बीको माथि माइनस छ, सो मैले माइनस बी बाई ए गर्छु होइन। अनि अब यो फर्स्ट भयो। अनि अब यो दुइटामा चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि लाइक दुइटा दुइटा प्रडक्ट लिनु पऱ्यो क्या। So alpha beta plus beta gamma plus alpha gamma. So दुइटा दुइटाको पेयर बनाउने, म्याक्सिमम् पोसिबल के के हुन्छ त्यतिवटा दुइटाको पेयर बनाउने, equals to c by a हुन्छ किनभने सीको माथि प्लस छ। भनेपछि अब तिनवटाको पेयर बनाउन खोज्दाखेरि चाहिँ एउटा मात्र बन्छ होइन, अल्फा बिटा गामा, त्यो भनेपछि प्रडक्ट अफ रुट्स हुन्छ। So equals to minus d by a हुने भयो क्या। So minus plus minus plus alternate गर्दै जान्छ होइन। अब मैले क्युबिक इक्वेसनको लागि गेस गर है त तिमीहरूलाई। सो अब जस्तै मेरो ax power four plus bx cube plus cx square plus dx plus e छ अरे होइन। मेरो एउटा डिग्री फोरको पोलिनोमियल भने अनि त्यसको रुट्स चाहिँ अल्फा, बिटा, गामा र अब के हुन्छ के डेल्टा होइन। सो अब यो चारवटा रुट्स हो अरे भने alpha plus beta plus gamma plus डेल्टाको value के होला त? ओके, सो यो specifically minus b by a हुन्छ होइन। अब अर्को भनेको सो दुईवटाको पेयर बनाउनु खोज्ने, alpha beta, beta gamma, gamma delta, अनि त्यसपछि अरू के के भन्छ, सो फोर सी टू भनेपछि सिक्सवटा बन्छ अल्फा बिटा, अनि त्यसपछि अल्फा र गामाको पनि एउटा बन्छ, अल्फा र डेल्टाको पनि एउटा पेयर बन्छ होइन, प्लस बिटा र अल्फाको भयो, बिटा र गामाको पनि भयो, भनेपछि बिटा र डेल्टाको बाँकी भयो, अनि गामाको पनि सबैसँग भयो होइन। सो यतिको सम इक्वल्स टु के हुन्छ त? माइनस सी बाई ए हुन्छ कि सी बाई ए हुन्छ? यो चाहिँ सेकेन्डवाला माइनस हुँदैन, किन भन्दाखेरि हाम्रो चाहिँ यो अल्टरनेट हुन्छ। सो बी फर्स्टवाला माइनस हुन्छ, त्यसपछि प्लस हुन्छ, त्यसपछि माइनस हुन्छ, त्यसपछि प्लस हुन्छ क्या। सो त्यो चाहिँ अब त्यो यही अल्टरनेट गर्ने। अब जस्तै सम अफ रुट एक्लो एक्लो हुन्छ नि, alpha plus beta plus gamma plus डेल्टावालाको minus हुन्छ। सो यो एक्लोवाला माइनस हुन्छ, त्यसपछि प्लस हुन्छ, त्यसपछि माइनस हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ, प्लस हुन्छ क्या। सो अब एक्स क्युबको कोफिसियन्ट माइनस हुन्छ, एक्स स्क्वेयरको प्लस हुन्छ, एक्सको माइनस हुन्छ, अनि अब नथिङको प्लस हुन्छ क्या। सो यो सी बाई ए हुन्छ। अनि अब डीमा चाहिँ हामीले तिनवटा तिनवटा तिनवटाको ग्रुपिङ गर्नु पऱ्यो। सो अल्फा बिटा गामा, अनि त्यसपछि अल्फा गामा डेल्टा, त्यसपछि अल्फा बिटा डेल्टा, त्यसपछि गामा बिटा गामा डेल्टाको के हुने भन्दाखेरि अब माइनस प्लस अब माइनस हुने हो क्या होइन। So minus d by a हुने भयो। अनि अब चारवटा भने जस्तै एउटा मात्र पेयर बन्छ सबै भएको, र डेल्टा चाहिँ अब यो प्लस हुने भयो क्या।
सो लाइक अल्टरनेट हुँदै जान्छ कि minus plus minus plus minus plus हुँदै जान्छ। अनि यसलाई चाहिँ भिएटास फर्मुला भन्छ होइन। सो यो चाहिँ अब सम अफ रुट्स होइन, अब सम अफ पेयर हुन्छ नि, दुईवटाको ग्रुप बनाएको सम, त्यसको चाहिँ अब हामीले भ्याल्युहरू निकाल्न सकिन्छ होइन। अनि अब यो युज गरेर प्रब्लम चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि अब इक्जाम्पलमै हेर्छौँ। अब मैले चाहिँ ठ्याक्क अब प्रब्लम लेखेरै ल्याएको छु होइन। सो अब लाइक अब यो पढ होइन। सो अब यो डिग्री 5को पोलिनोमियल छ होइन। सो अनि हाम्रो के छ भन्दाखेरि रुट्स अफ यो अब polynomial x power five plus three x power four minus 4044118 x cube minus 12132362 x square minus 1213236 x minus 2011 square equals to zero होइन। सो यो पोलिनोमियलको चाहिँ हाम्रो रुट्स चाहिँ सबै इन्टिजर्स छ अरे हो। सो डिग्री 5 भनेपछि पाँचवटा रुट होइन। अनि how many distinct roots does the equation have ए भनेपछि अब के हुन्छ भन्दाखेरि नर्मली अब डिग्री 5 भनेपछि फाइभ रुट्स होइन आइहाल्यो भन्ने पनि हुन्छ होइन। तर अब जस्तै हामीले कस्तो पनि हेर्न मिल्छ भन्दाखेरि यो मेरो इक्वेसनले चाहिँ px equals to x minus टूको whole square भनेपछि मेरो x square minus four x plus four छ होइन। अब यसको कतिवटा रुट छ भन्ने सोध्यो भने चाहिँ टू भनिदिने, किनभने अब क्वाड्राटिक छ भनेपछि दुईवटा रुट हुन्छ होइन। तर यो क्वेसनमा चाहिँ हामीले के सोधेको छ भन्दाखेरि हामीलाई डिस्टिङ्क्ट रुट सोधेको छ क्या। डिस्टिङ्क्ट भनेपछि फरक फरक हुनु पऱ्यो क्या। तर अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि रुट्स त दुवै टू कमा टू नै हो नि त, भनेपछि डिस्टिङ्क्ट भएन नि त, एउटै भयो नि त होइन। सो डिस्टिङ्क्ट रुट्स, अब यो पोलिनोमियलको कतिवटा डिस्टिङ्क्ट रुट्स छ भनेर सोध्यो भने चाहिँ एउटा मात्र भन्ने हो क्या। कतिवटा रुट छ भनेर सोध्यो भने दुईवटा भन्ने, कतिवटा डिस्टिङ्क्ट रुट छ भनेर सोध्यो भने चाहिँ एउटा मात्र भन्ने क्या, किनभने दुइटै सेम छ नि त। सो अब यो पोलिनोमियलको चाहिँ के हुनसक्छ भन्दाखेरि रुट त पाँचवटै हुनसक्छ, तर कति चाहिँ रिपिटेड पनि हुनसक्छ क्या होइन। अनि रिपिटेड हुँदाखेरि चाहिँ अब त्यो पनि हामीले कन्सिडर गर्नु पऱ्यो नि त होइन। सो अब यो पोलिनोमियलको चाहिँ कतिवटा डिस्टिङ्क्ट रुट छ भनेर हामीले निकाल्नु पऱ्यो क्या। अब कि त पाँच पनि हुन्छ कि त पाँचभन्दा कम पनि हुन्छ कि क्या, जे हुन्छ क्या। अनि यसको मेन कन्डिसन भनेको चाहिँ रुट चाहिँ सबै इन्टिजर हुनु पऱ्यो। सो रुट रियल नम्बर जे पनि हुन मिल्ने हो भने चाहिँ अब जे नि हुनसक्ला होइन। तर रुट चाहिँ सबै इन्टिजर छन् भन्यो भने चाहिँ कतिवटा डिस्टिङ्क्ट रुट हुनसक्छ त भनेर हामीले निकाल्नु पऱ्यो क्या। अब इन्टिजर भनेको अब कसैलाई केही कन्फ्युजन छ भनेको चाहिँ अब इन्टिजर भनेको चाहिँ लाइक होल, लाइक के भन्छ होल नम्बरहरू क्या। अब जस्तै 1, 2, 3, -1, negative पनि हुन मिल्यो, -2, 0 पनि हुन मिल्यो होइन। यो चाहिँ इन्टिजर भयो। अब इन्टिजर चाहिँ कस्तो हुँदैन भन्दाखेरि जस्तै 1.2, यो त डेसिमल पछि नि केही आयो नि त। सो यो चाहिँ इन्टिजर भएन क्या। सो इन्टिजर हुनको लागि चाहिँ डेसिमल पछि केही आउनु भएन होइन। सो अब यो क्वेसनलाई हामीले कसरी ट्याकल गर्ने हो त भन्दाखेरि अब हामीलाई रुट्सहरू कोही एउटा सबै इन्टिजर हुन् भनेर दिएको छ होइन। अनि अर्को भनेको पोलिनोमियल दिएको छ। सो त्यहाँबाट चाहिँ हामीले मेबी भिएटास फर्मुला लगाएर चाहिँ हामीले केही गर्न सक्छौँ कि भनेर सोच्न सकिन्छ होइन। अनि अर्को भनेको जस्तै यहाँ हाम्रो अब प्रडक्ट अफ रुट्स र सम अफ रुट्स चाहिँ सजिलो हुन्छ क्या निकाल्न पनि होइन। तर अब जस्तै मेरो पाँचवटा रुट छ होइन, अब अल्फा बिटा अब ऊ भन्दा नि ल अब मैले रुट्सहरूलाई चाहिँ अब सजिलोको लागि अब चाहिँ पाँचवटा भएपछि सजिलो चाहिँ ए वान ए टू लेख्नै सजिलो हुन्छ होइन। So a one a two a three a four a five चाहिँ पाँचवटा रुट्स छन् भने होइन, 2011को स्क्वेयर हो। So 2011 squared. So अब हल्का ह्यान्डराइटिङ पनि बुझिएन होला, सो स्क्रिनमा लेखेर नि हल्का बिग्रियो, हुन त पेपरमा पनि त्यति राम्रो छैन मेरो। अब पाँचवटा रुट्स हुन्छ होइन। सो अब यो पाँचवटा रुट्सको चाहिँ के हुन्छ भन्दाखेरि प्रडक्ट चाहिँ 2011, अब त्यो पनि हामीले हेर्नुपर्छ। सो यो भनेको माइनस हुन्छ होइन। So first x power five पछिको फर्स्ट माइनस हुन्छ, त्यसपछिको प्लस हुन्छ, त्यसपछिको माइनस हुन्छ, त्यसपछिको प्लस हुन्छ, त्यसपछिको माइनस हुन्छ। भनेपछि हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले चाहिँ a one into a two into a three into a four into a five equals to, अब यहाँ माइनस छ नि त, माइनस अनि कोएफिसिएन्ट के छ त। सो हामीले यो माइनस साइनलाई पनि बिर्सिनु भएन है। सो यो माइनस पनि छ भनेपछि यो होल कोएफिसिएन्ट हो क्या। So minus 2011 square गर्नु पऱ्यो हामीले होइन। So equals to 2011 square आउनुभयो, पोजिटिभ आउनुभयो होइन। भनेपछि हाम्रो पाँचवटा रुटको चाहिँ प्रडक्ट 2011को स्क्वेयर छ होइन। अब 2011ले चाहिँ अब हामीलाई के फाइदा दिन्छ भन्दाखेरि लागेसम्म भर्खरै म चेक गरिहाल्छु। So 2011 is a prime, yes होइन। सो 2011 चाहिँ एउटा प्राइम हो क्या। So yes, it is a prime होइन। सो अब के हुने भयो भन्दाखेरि अब प्राइम भयो भने चाहिँ हामीलाई के फाइदा हुन्छ भन्दाखेरि यसलाई ब्रेकडाउन गर्ने धेरै कम्बिनेसन हुँदैन क्या होइन। सो अब जस्तै मेरो 2011को सट्टामा मेरो 2000 भइदिएको भए अब यो त जे नि हुनसक्थ्यो, 2 इन्टु 1000 पनि हुनसक्थ्यो, 4 इन्टु 500 पनि हुनसक्थ्यो होइन। धेरै कुरा धेरै वेमा ब्रेकडाउन गर्न सकिन्छ नि त यसलाई। तर प्राइम भएपछि हामीले धेरै वेमा ब्रेकडाउन गर्न सकिँदैन। अब प्राइमको स्क्वेयर छ। अब how to check if it is a prime or not चाहिँ त्यो चाहिँ अब चिन्ह रुल चाहिँ छैन, रुल चाहिँ छैन। त्यो चाहिँ अब कति कुरामा चाहिँ हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि अब जस्तै अब यस्तो क्वेसन दिएको छ होइन, 2011 prime नभएको भए गर्न गाह्रो हुन्थ्यो, यो प्राइम नै होला भनेर पनि गेस गर्नुपर्ने हुन्छ। तर यस्तो एउटा फिक्स रुल चाहिँ हुँदैन प्राइम भेटाउने, त्यो चाहिँ थाहा हुँदैन। सो is answer 3, मलाई लागेसम्म 3 नै हो। प्राइम हो कि कम्पोजिट हो अब कसरी थाहा पाउने, त्यो चाहिँ त्यो नलेजको कुरा हो, त्यसको लागि केही त्यो फर्मुला चाहिँ छैन होइन। सो 2011 स्क्वेयर छ होइन। अनि यो चाहिँ पाँचवटा नम्बरको मात्रै होइन कि पाँचवटा इन्टिजरको। सो पाँच यो A1 A2 A3 A4 र A5 चाहिँ पाँचैवटा इन्टिजर हो क्या। सो अब इन्टिजर नभएको भए चाहिँ के हुनसक्छ भन्दाखेरि अब जस्तै A1 भनेको मेरो 2, A3 भनेको 3, A1 भनेको 2, A2 भनेको 3, A3 भनेको 4, A4 भनेको 5 अनि A5 भनेको चाहिँ मेरो 2011 square divide by 2 into 3 into 4 into 5 पनि गर्न मिल्थ्यो नि त मैले होइन, इन्टिजर नभएको भए त होइन। सो अब इन्टिजर भएर चाहिँ मैले गर्न मिलेन क्या होइन। सो इन्टिजर नभएको भए त कति धेरै कम्बिनेसन पोसिबल थियो नि त, तर इन्टिजर भएर so A1 A2 A3 A4 र A5 सबै इन्टिजर भएर चाहिँ कम्बिनेसन लास्टै कम हुन्छ होइन। सो अब यो भनेको चाहिँ अब एउटा 1 into 2011 into 2011 हुनसक्छ होइन। भनेपछि अब के हुनु पऱ्यो भन्दाखेरि अब A1 A2 र A3 मध्ये तिनवटा चाहिँ 1 हुनु पऱ्यो, तिनवटा चाहिँ 1 हुनु पऱ्यो। किन भन्दाखेरि लाइक यसलाई त ब्रेकडाउन नै गर्न सकिँदैन, प्राइम हो होइन। सो तर पनि अब अझै पनि एउटा कन्डिसन चाहिँ के छ भन्दाखेरि लाइक प्रडक्ट अफ रुट मात्र छैन नि त हामीसँग त सम अफ रुट्स पनि छ होइन। सो अब सम अफ रुट्स भइसकेपछि अब जस्तै यहाँ माइनस छ भनेपछि मेरो सम अफ रुट्स चाहिँ अब मेरो A1 plus A2 plus A3 plus A4 plus A5 चाहिँ अब के हुनु पऱ्यो, अब एक्सको पावर फोरको माथि माइनस छ, सो इक्वल्स टु माइनस, अनि यहाँ प्लस छ होइन, so plus 3 equals to minus 3 हुनुभयो भनेपछि सम अफ रुट्स चाहिँ मेरो माइनस 3 हुनु पऱ्यो क्या। तर अब मेरो रुट्स मेरो 1 1 1 2 0 1 1 र 2 0 1 1 भइदिएको भए सम त कति हुन्थ्यो, 4025 हुन्थ्यो होइन। सो त्यो हुन सकिएन होइन। ले मेक प्रकृत कोस्ट एकछिन। प्रकृत त छँदै छैन त। प्रकृतको नाम के छ मिटिङमा? सो होइन, रुट्स पोजिटिभ भन्ने छैन, रुट्स चाहिँ इन्टिजर्स भनेको छ होइन। सो इन्टिजर्स भए चाहिँ ए प्रतीक, सरी नो, कि म्याक्स भर्स्टापेन हो प्रतीक? ओके, सो अब त्यही अब भनेपछि तर नेगेटिभ पनि त हुन सक्यो नि त होइन। के भन्छ अब हाम्रो लाइक रुट्सहरू, त्यही भएर हामीले यसमा मिलाउनु पऱ्यो कि अब सम मेरो माइनस 3 मात्र छ, अब दुइटै पोजिटिभ भएको भए त त्यो ऊ हुन्थेन। सो हो, सो एकजनाले भनेअनुसार अब माइनस 2011 राख्नु पऱ्यो, तर अब मेरो होल प्रडक्ट त पोजिटिभ छ, सो अर्को वानलाई नै माइनस राख्नु पऱ्यो, तर अझै टेस्ट गरौँ होइन। सो अब अब यसलाई टेस्ट गर्ने हो भने अब यसको सम कति हुन्छ त? अब -1 plus 1 plus 1 plus -2011 plus 201 गर्दाखेरि वान आउँछ होइन। सो अब अर्को दुईवटा वानलाई नै हामीले माइनस हालिदिनु पऱ्यो क्या, so that sum is -3 होइन। हो, सो मनिष थापाले भनेअनुसार होइन। सो यो गऱ्यो भने चाहिँ ठ्याक्क सम अफ रुट्स पनि थ्री थ्री -3 आउँछ, प्रडक्ट अफ रुट्स पनि 2011 square आउँछ होइन। सो प्रकृत गजुरेल। सो अब यो गरेपछि चाहिँ अब हामीले डिस्टिङ्क्ट रुट्स गर्नु पऱ्यो। डिस्टिङ्क्ट रुट्स गर्दाखेरि तिनवटा -1 छ, एउटा -2011 छ, अनि एउटा 2011 छ होइन। सो त्यो भएपछि चाहिँ तिनवटा डिस्टिङ्क्ट रुट्स आयो होइन। सो अब यो जस्तै सम अफ रुट्स हामीले कन्सिडर नगरे भए चाहिँ हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि हामीले -1 1 1 -2011 र 2011 गर्न सक्थ्यौँ नि त होइन, हामीले सम अफ रुट्समा ध्यान नदिएको भए। सो त्यति बेला चाहिँ हाम्रो चारवटा डिस्टिङ्क्ट रुट आउँथ्यो। सो -1 1 -2011 र 2011 होइन। सो त्यो चाहिँ ध्यानमा राख्नु पऱ्यो। सो अब अर्को क्वेसन गर्ने मा जाँदाखेरि px equals to x square a x cube plus ax square plus bx plus c has the property that the mean of its zeros. So zeros भनेको रुट्स नै हो है। So roots equals to zeros होइन, सेम नै कुरा हो, डिफ्रेन्ट वर्ड्स होइन। So has the property that the mean of its zeros, the product of its zeros and the sum of coefficients are all equal. The y-intercept of the graph y equals to px is 2, what is b? So अब यसमा के हुन्छ भन्दाखेरि हिजो क्लासको रेकर्डिङ त्यो वाट्सएप ग्रुपमा त पठाएको थियो, उसमा नि आउँछ होला, के भन्छ अब युट्युबमा पनि आउँछ छिटै। सो एक्स क्युब र एक्स स्क्वेयर कोले पनि गर्छ होइन, तर अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एमसिक्यू क्वेसन भइसकेपछि चाहिँ होइन, हामीले लाइक एउटा सर्टेन एन्सरमा पिन पोइन्ट गरेपछि त्यो लाइक अरू कुराहरू चाहिँ लाइक चेक नगरे पनि हुन्छ, किनभने हाम्रो त एमसिक्यूहरू हो नि त। सो एन्सर चाहिँ 3 भयो, तिनवटा डिस्टिङ्क्ट रुट भएपछि होइन। अब -1 1 1 -2011 2011 भनेपछि 3 भयो, ए सरी -1 -1 -1 हुन्छ अनि 3 डिस्टिङ्क्ट भयो होइन। अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि सब्जेक्टिभ क्वेसन आउँछ, तर त्यो पनि अब त्यही अनुसार नै डिजाइन भएर आउँछ नि त। अब यस्तो क्वेसनहरूमा चाहिँ एमसिक्यू आउँछ होइन, किनभने लाइक सब्जेक्टिभमा भयो भने कन्फ्युजन हुन्छ। सो अब px equals to x cube plus ax square plus bx plus c has the property that the mean of its roots होइन, भनेपछि अब यसको कति पाँचवटा ए तिनवटा रुट हुन्छ क्युबिक इक्वेसन भइसकेपछि होइन। सो अब तिनवटा रुटलाई अल्फा बिटा र गामा मान्यो भने सो मिन भनेको चाहिँ alpha plus beta plus gamma by 3, तिनवटा आउँछ, सो 3। अनि त्यसपछि the product of its zeros भनेपछि अल्फा बिटा गामा हुने भयो, alpha into beta into gamma, so सबै इक्वल छ अरे। अनि त्यसपछि अर्को भनेको चाहिँ सम अफ इट्स कोफिसियन्ट्स भनेपछि अब कति बेला चाहिँ के पनि हुनसक्छ भन्दाखेरि अब कोफिसियन्ट्स लिँदाखेरि यहाँ मान्छेहरूले ए बी र सी गर्छन्, अनि त्यसपछि a plus b plus c लेखिदिन्छन् होइन। तर अब के पनि हामीले ध्यानमा राख्नु पऱ्यो भने एक्स क्युब पनि एउटा टर्म हो। एक्स क्युबको अब यहाँ देखिया छैन कोफिसियन्ट होइन, तर कोफिसियन्ट नदेख्दाखेरि यहाँ 1 हुन्छ होइन, सो प्लस 1 पनि गर्नु पऱ्यो। अनि अब त्यो अनि त्यसपछि अर्को कन्डिसन के छ भन्दाखेरि y intercept of the graph y equals to px is 2 होइन। अब why intercept भनेको के भन्दाखेरि कुनै पनि ग्राफको वाइ एक्सिसमा कुन why value कुन हुन्छ ठ्याक्कै होइन, सो त्यो हो। अनि त्यसमा अब बेसिक मेन हामीले युज गर्न सक्ने भनेको चाहिँ एक्स इक्वल्स टु 0 हुन्छ त्यहाँ होइन, वाइ एक्सिसमा एक्स इक्वल्स टु 0 हुन्छ। So y intercept of the graph is 2 भनेको चाहिँ p of 0 equals to 2 भने हो। अब पिएक्स भनेको चाहिँ मेरो अब x cube plus x square plus bx plus c छ भनेपछि 0 cube plus a into Zero square plus b into zero plus c equals to zero, A sorry, equals to two, two छ, सो टू टू। अब zero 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 ignore गर्दा नि भयो, अनि चाहिँ सी इक्वल्स टु टू आयो होइन। भनेपछि अब हाम्रो पिएक्स चाहिँ के आयो भन्दाखेरि x cube plus ax square plus bx plus two आयो होइन। अब टू आएपछि अब एउटा फाइदा के हो भन्दाखेरि यो भनेको के हुन्छ त? प्रडक्ट अफ रुट्स हुन्छ नि त ठ्याक्कै होइन। अब जस्तै अब यसमा माइनस प्लस र माइनस हेर्ने हो भने हाम्रो अब सीको माथि माइनस आयो, सो हाम्रो प्रडक्ट अफ रुट्स भनेको चाहिँ अल्फा बिटा र गामा इक्वल्स टु चाहिँ के हुने भन्दाखेरि माइनस टू हुने भयो होइन। अब कन्डिसनबाट अब के आयो भन्दाखेरि अब alpha beta gamma minus two आइसकेपछि हामीले सम अफ रुट्स निकाल्न मिल्यो। भनेपछि alpha plus beta plus gamma equals to minus two into three होइन, यो डिभाइडेड बाई थ्री थियो, सो भनेपछि इक्वल्स टु माइनस सिक्स। अनि alpha plus beta plus gamma भनेको सम अफ रुट्स हो, so alpha plus beta plus gamma equals to minus minus a हुने भयो, इक्वल्स टु माइनस ए। भनेपछि minus six equals to minus a भनेपछि ए इक्वल्स टु सिक्स हुने भयो होइन। अब ए इक्वल्स टु सिक्स आयो भनेपछि अब हामीले पोलिनोमियल हाम्रो अपडेट गर्दा भयो, सो यहाँ ए को ठाउँमा सिक्स लेखिदिने। अब अर्को हाम्रो के कन्डिसन थियो भन्दाखेरि लास्ट कन्डिसन हामीले युज नगरेको अहिलेसम्म भन्दाखेरि सम अफ कोफिसियन्ट्स होइन। सो सम अफ कोफिसियन्ट्स पनि त माइनस टू हो नि त। So a plus b plus c plus one equals to minus two. अनि अब यसमा ए भनेको सिक्स छ, six plus b plus two plus one equals to minus two भनेपछि b equals to six two one गर्दा नाइन माइनस टू चाहिँ माइनस इलेभेन। सो कसले हो यहाँ माइनस इलेभेन भनिरहेको थियो क्या अरे? सो मनिष थापा, रितेश ओझाले। सो त्यो करेक्ट हो। सो यो बुझ्यो है सबैले यो गरेको? मिन अफ it's zeros भनेको अब मिन भनेको एभरेज हो होइन, जिरोज भनेको रुट्स हो। सो बुझेन फेरि, सो म एकचोटि क्विक समराइज गरिदिन्छु है त। अब क्विक समराइज गर्दाखेरि अब हाम्रो पिएक्स दिएको छ, so x cube plus ax square plus bx plus c होइन, अनि हेज the property, so प्रपर्टीहरू दिएको छ, यही प्रपर्टी युज गरेर हामीले सल्भ गर्ने होइन। अब mean of its zeros, the product of its zeros and the sum of its coefficients are all equal भनेपछि mean of its zeros भनेको रुट्स हो। So if alpha beta and gamma are the roots then alpha plus beta plus gamma by three, यो भनेको चाहिँ मिन अफ जिरोज भयो, equals to alpha into beta into gamma भनेपछि प्रडक्ट अफ जिरोज, अनि a plus b plus c plus one यो भनेको चाहिँ सम अफ कोफिसियन्ट्स होइन, अनि यो अल इक्वल दिएको छ होइन। अनि अर्को कन्डिसन के दिएको छ भन्दाखेरि y intercept of the graph is two होइन। सो why intercept भनेपछि एक्स इक्वल्स टु जिरो हुने भयो, अनि P of zero equals to two हालेर सी इक्वल्स टु टू आयो। अनि त्यसपछि भिएटास फर्मुला युज गरेर हामीले के पायौँ भन्दाखेरि alpha into beta into gamma, alpha into beta into gamma equals to minus c गरेर इक्वल्स टु माइनस टू आयो होइन। त्यसपछि यो माइनस टू आएपछि यो पनि माइनस टू हुने भयो, यो पनि माइनस टू हुने भयो। अनि त्यसपछि यो माइनस टू गरेर हामीले अल्फा प्लस बिटा प्लस गामाको भ्यालु निकाल्नु मिल्यो। अनि फेरि भिएटा फर्मुला युज गरेर alpha plus beta plus gamma, alpha plus beta plus gamma equals to minus a आउँछ, अनि त्यहाँबाट ए को भ्यालु आउँछ। अनि त्यसपछि सम अफ इट्स रुटमा ए र सीको भ्यालु हालेर अनि sum of its roots equals to minus two गरेर बीको भ्यालु आयो। अनि हाम्रो निकाल्न भनेकै what is be. So यो थियो प्रब्लम। अब अझै पनि कन्फ्युजन भयो भने चाहिँ अब रेकर्डिङ आउँछ, रेकर्डिङमा हेर होइन। सो अब अर्को क्वेसन होइन, अर्को क्वेसन के छ हाम्रो भन्दाखेरि the quadratic equation x square plus mx plus n has roots twice those of x square plus px plus m भनेपछि अब एउटा नोटिस गर्ने भनेको यहाँ नि एम छ, यहाँ नि एम छ, सो यो एउटै एउटै भ्याल्यु हुनु पऱ्यो दुवैमा होइन। सो यहाँको यो लास्ट नम्बर र यहाँको एक्सको अगाडि कोएफिसिएन्ट चाहिँ सेम हुनु पऱ्यो। And none of m n and p is zero भनेपछि अब यसमा चाहिँ जिरो भनेको लाइक जिरोवाला जिरो हो क्या होइन, जिरोवाला जिरो हो। अनि त्यसपछि find n by p. So अब यसमा अब हामीले के गर्नु मिल्यो भन्दाखेरि अब has roots twice those of x square plus px plus m होइन। भनेपछि अब हामीले के गरौँ भन्दाखेरि पहिला x square plus px plus एमको roots चाहिँ अल्फा र बिटा थियो अरे होइन। सो यसको रुट्स अल्फा र बिटा थियो भने x square plus mx plus Enco roots के हुन्छ त? के हुन्छ? अल्फा टु बिटा कि टु अल्फा टु बिटा? किनभने दुवै होइन, x square plus mx plus Enco चाहिँ ट्वाइस हो। सो लाइक यसको अल्फा बिटा भयो भने यसको टु अल्फा टु बिटा हुन्छ होइन। सो लाइक मैले यो पछाडिको इक्वेसन चाहिँ फर्स्टमा लेखेको, माथिको इक्वेसन चाहिँ तल लेखेको होइन। सो अब के गर्न मिल्यो भन्दाखेरि अब फेरि भिएटास फर्मुलाज होइन, भिएटास फर्मुलालाई चाहिँ कहिले बिर्सिनु भएन होइन। अब यहाँबाट के के निकाल्न सकिन्छ हामीले इक्वेसन हेरौँ है त। अब यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ भनेपछि alpha plus beta equals to minus p, alpha beta equals to m, two alpha plus two beta equals to minus m, अनि त्यसपछि two alpha into two beta equals to n होइन। सो यो आयो। हामीलाई एन बाई पी निकाल भनेको छ होइन। अब एन यहाँ छ, पी यहाँ छ। अब यहाँ p equals to minus alpha plus, sorry, p equals to minus alpha plus beta भयो। अनि एन इक्वल्स टु चाहिँ two alpha into two beta भनेपछि फोर अल्फा बिटा भयो। भनेपछि हाम्रो एन बाई पी चाहिँ equals to four alpha beta by minus alpha plus beta। अब के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले युज नगरेको अब यसो हुन्छ क्या, अब दिएको जति कन्डिसन चाहिँ सकेसम्म सबै युज हुन्छ कि। सो हामीले सबै कन्डिसनलाई युज गर्न ट्राई गर्ने हो होइन। अब हाम्रो यो दुईवटा कुरा युज भएको छैन होइन। सो अब यसलाई हेरौँ कसरी युज गर्न सकिन्छ होइन। सो मलाई चाहिँ अब एन बाई पीको भ्यालु निकाल भनेको छ होइन, तर अब four alpha beta alpha plus beta आयो होइन। भनेपछि अब के गर्नु मिल्यो भन्दाखेरि अल्फा प्लस बिटाको ठाउँमा नि एम अनि यसको ठाउँमा पनि एम हालिदियो भने चाहिँ एमएम काटिन सक्छ नि त होइन। सो अब अर्को पेजमा ट्राई गर्छु होइन। So n by p equals to four alpha beta by minus alpha plus beta भयो होइन। अब alpha beta equals to m छ, so equals to four m, अनि त्यसपछि माइनस एट, अनि त्यसपछि two alpha plus two beta equals to minus m छ होइन। भनेपछि two alpha plus two beta equals to minus m छ। भनेपछि अब के गर्नु मिल्यो त? अब alpha plus beta equals to minus m by two, यहाँ हाम्रो माइनस अल्फा प्लस बिटा छ, so minus alpha plus beta equals to m by two, अनि त्यसपछि m by two mm cut, मुनिको टू माथि गएर माथि पुग्छ, भनेपछि four into two equals to eight होइन। सो धेरैले एट लेखाएको थियो, सो नाइस सबैजना। सो भिएटास फर्मुलाको लागि चाहिँ यति नै थियो होइन। सो भिएटास फर्मुला चाहिँ अब हाम्रो ओलम्पियाडमा चाहिँ स्पेसिफिकली अब यो पिएमओ भनेको त अब एन्सर निकाल्ने खालको हो नि त। सो यस्तोमा चाहिँ युजफुल हुन्छ होइन। अब सो अब अर्को भनेको आज मैले क्लासमा गर्न खोजेको भनेको बेसिक आइडेन्टिटिज हो क्या। अब यो कति हुन्छ नि लाइक जस्तै यो फ्याक्टराइज गर्दाखेरि एक्सपान्ड गर्दाखेरि कस्तो फर्ममा आउँछ भन्ने कुरा हो। अब यो कति धेरै तिमीहरूलाई थाहा पनि होला, अनि कति कुराहरूलाई चाहिँ जेनरलाइज गर्न मिल्छ त्यो चाहिँ थाहा नहोला होइन। अब सो जस्तै अब कति त बेसिक पनि हुन्छ होइन। अब जस्तै a plus b whole square equals to a square plus two ab plus b square होइन, a square minus b square equals to a plus b a minus b होइन, त्यो त लाइक बेसिक हो होइन। अब एउटा अब लाइक नाइन टेनको लागि थाहा नहुन सक्ने भनेको अब ए प्लस बीको होल क्युबको फर्मुला हो होइन। सो अब a plus b whole cube equals to a cube plus three ab square plus three a square b plus three ab square plus b cube होइन। अब फर्मुला फेरि भन्यो भने यो स्क्रिनसट गर न, ठ्याक्कै यो स्क्रिन ठ्याक्कै स्क्रिनसट गर होइन। अनि त्यसपछि ए माइनस बी क्युबको चाहिँ अब माइनसको लागि चाहिँ हामीले अब कसरी यसमा हेर्न मिल्छ भन्दाखेरि अब a minus b whole cube भनेको चाहिँ हाम्रो ए प्लस माइनस बीको होल क्युब हो नि त होइन, यो हो नि त। अब हामीले यसलाई हाम्रो ए प्लस बी होल क्युबको फर्मुलामा हालिदिउँ भने अब हाम्रो ए प्लस बी होल क्युबको फर्मुला के छ भन्दाखेरि a cube plus three a square b plus three a b square plus b cube होइन। अब तर हाम्रो यसमा चाहिँ बीको ठाउँमा माइनस बी छ होइन। भनेपछि a plus minus b cube equals to, अब यहाँ त बी छैन, मतलबै हुने भएन। यहाँ चाहिँ बीको ठाउँमा माइनस बी आउँछ, so minus three a square b हुन्छ। तर यहाँ चाहिँ बी स्क्वेयर छ क्या, स्क्वेयर छ, त्यही भएर माइनस क्यान्सल आउट हुन्छ। अनि यहाँ चाहिँ क्युब छ भनेपछि यहाँ चाहिँ माइनस आउट, माइनस क्यान्सल हुँदैन। भनेपछि अब हाम्रो लाइक जेनरल प्याटर्न यसमा के भन्दाखेरि अब यसमा बीको पावर त जिरो हो नि त, सो ए क्युब इन्टु बीको पावर जिरो भने जस्तै हो नि त बी नभएपछि। सो यसमा इभन छ बीको पावर, यसमा अड छ, यसमा इभन छ, यसमा अड छ। अनि इभन भएपछि चाहिँ त्यो माइनस क्यान्सल आउट भएर पोजिटिभ नै रहने भयो। अनि बीको पावर अड हुँदाखेरि चाहिँ जस्तै यहाँ वान छ, यहाँ थ्री छ हुँदाखेरि चाहिँ माइनस आउने भयो क्या होइन। सो यो चाहिँ एउटा जेनरल फर्मुला भयो होइन। अब यसलाई जेनरलाइज कसरी गर्न सकिन्छ भन्दाखेरि अब ल अब a plus b whole power फोरको formula मलाई निकाल्नु पऱ्यो भने के गर्ने भन्दाखेरि ए पावर फोर प्लस यो फोर सी वान फोर सी टूहरू हुन्छ। अब त्यो अब कतिलाई थाहा नहोला, जे पनि अब यस्तो परिहाल्यो भने चाहिँ एक्सपान्ड पनि गरिहाल्छु होइन। सो ए को पावर फोर बी हुन्छ, so a cube be हुन्छ, किनभने ठ्याक्क सो ए को पावर एकले घट्छ, बीको पावर एकले बढ्छ होइन। सो यहाँ बीको पावर जिरो थियो, सो यहाँ बीको पावर वान हुने भयो, plus six a square b square plus four ab cube plus बीको power four, यसरी हुन्छ होइन। अब मलाई अब ए माइनस बीको पावर फोरको फर्मुला निकाल्नु पऱ्यो भने यहाँबाट मैले के गर्न सक्छु भन्दाखेरि बीको पावर इभन भएको ठाउँमा चाहिँ प्लसको ठाउँमा प्लसै राखिदिने, बीको पावर अड भएको ठाउँमा चाहिँ माइनस हालिदिने होइन। सो ए को पावर फोर, अब यहाँ बीको पावर अड छ, सो अब माइनस हाल्नु पऱ्यो, minus four a cube b, यहाँ बीको पावर इभन छ सो प्लस नै हाल्ने, यहाँ बीको पावर अड छ सो माइनस हाल्ने होइन, अनि यहाँ बीको पावर इभन छ सो प्लस नै हाल्ने। अब सिक्स फोर चाहिँ कसरी आयो भन्दाखेरि त्यो चाहिँ अब अलि पछिको क्लासमा गरौँला। सो त्यो चाहिँ अझै बाइनोमियल थ्योरम हो, so binomial theorem, Pascal triangle, so त्यो युज हुन्छ होइन। सो फोर सी वान फोर सी टूहरू युज हुन्छ, सो त्यो चाहिँ पछि कुरा गरौँला। अहिलेको लागि चाहिँ यो प्लस माइनसको चाहिँ हेर होइन। भिएटास फर्मुला एकछिन म लास्टमा आउँछु है फेरि, लाइक अहिले फेरि फिर्ता जानुभन्दा लास्टमा फेरि रिभाइज गरौँला। अब त्यो त भयो होइन। अब ए क्युब प्लस बी क्युबको हेर्ने होइन। अब ए क्युब प्लस बी क्युबको फर्मुला चाहिँ थाहा होला मान्छेहरूलाई। So a plus b a square minus ab plus b square हुन्छ होइन। सो यहाँ माइनस आउँछ। अनि त्यसपछि ए क्युब माइनस बी क्युबको चाहिँ अगाडि माइनस पछाडि plus, so a square plus ab plus b square होइन। यो चाहिँ अब सबैलाई थाहा नै होला, तर के चाहिँ मान्छेहरूलाई अब तिमीहरूलाई थाहा नहोला भने यसलाई चाहिँ जेनरलाइज पनि गर्न मिल्छ कि। अब हाम्रो एक्सपोनेन्ट भनेको अब यहाँ a cube plus b cube छ नि त, ए पावर थ्री प्लस बीको पावर थ्री छ होइन, अनि थ्री चाहिँ अड छ होइन। सो अब हामीले चाहिँ हरेक अडको लागि के गर्न मिल्छ भन्दाखेरि जस्तै ए को पावर फाइभ माइनस बीको पावर फाइभलाई चाहिँ मैले ए माइनस बी होइन, सो ए क्युबको जस्तै यहाँ अगाडि ए माइनस बी, अनि के गर्ने भन्दाखेरि अब ए को पावर वान यहाँ गयो, अब फाइभ माइनस वान हाम्रो पावर फाइभ छ होइन, सो फाइभमा माइनस वान गर्ने ए को पावर फोर बीको पावर जिरो प्लस ए को पावर थ्री, ए को पावर घट्दै जान्छ बीको पावर बढ्दै जान्छ होइन। So a square b square plus ab cube plus ए को पावर जिरो बीको पावर फोर होइन। अब ए को पावर जिरो बीको पावर जिरोलाई त हटाउँदा पनि भयो, इग्नोर गर्दा पनि भयो होइन। सो अनि त्यसै गरी अब जस्तै मलाई a power seven minus b power सेभेनको formula निकाल्नु पऱ्यो भने a minus b a power six b power zero plus a power five b power one plus a power four b power two plus a power three b power three plus a square b four plus a b five plus b a zero b six होइन। सो यो एउटा प्याटर्न भयो होइन। अब यो माइनसको लागि भयो। सो माइनसको लागि चाहिँ अगाडि माइनस हुन्छ, पछाडिको चाहिँ सबै टर्म पोजिटिभ नै हुन्छ। अब a power five plus b power फाइभको हेर्ने भने चाहिँ सो अगाडि प्लस हुन्छ, ए प्लस बी भनेपछि a power four b power zero। अब चाहिँ अल्टरनेट, प्लस माइनस अल्टरनेट हुन्छ। सो फर्स्ट टर्म प्लस हुन्छ, त्यसपछि minus a cube b plus a square b square minus ab cube plus a zero b four। अब यसमा नि अब अगाडि जस्तै बीको पावर इभन हुँदाखेरि चाहिँ पोजिटिभ नै रहने भयो, बीको पावर अड हुँदाखेरि चाहिँ नेगेटिभ रहने भयो, होइन? सो यसरी पनि हामीले लाइक हाम्रो यहाँ पावर अड छ भने चाहिँ सबैको लागि हामीले लाइक फर्मुला निकाल्न मिल्यो क्या। भिएटास फर्मुला लास्टमा बुझाउँछु म फेरि। अनि अर्को भनेको जस्तै अब ए प्लस बी प्लस सीको होल स्क्वायरको फर्मुला, होइन? सो अब यसमा चाहिँ अब के हो, a square plus b square नै छ। So a square plus b square plus c square, अनि त्यसपछि प्लस सबै टू इन्टु सबै कम्बिनेसन क्या, दुईवटा दुईवटा कम्बिनेसन एबी बिसी टू अनि टु सिए भयो, होइन? सो टू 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 हुन्छ हरेकको कोफिसियन्ट, अनि त्यसपछि एबी बिसी सिए हुन्छ, होइन? अब माइनस सी आयो भने, प्लस सीको ठाउँमा माइनस सी आयो भने चाहिँ अब यसमा के गरिदिने भन्दाखेरि, सो अब यहाँ प्लसको ठाउँमा माइनस आयो भने चाहिँ बी स्क्वायर प्लस अब ब्राकेट हालेर माइनस सी स्क्वायर हालिदिने, plus two ab plus two a minus c plus two b minus c हालिदिने। त्यसपछि अब यहाँ स्क्वायर भएर माइनस क्या हट्छ, तर यहाँ चाहिँ हट्दैन, होइन? सो त्यसरी फर्मुला डिराइभ गर्न सकिन्छ। अब चाहिँ मेरो तिनवटा टर्मको सट्टा मेरो चारवटा टर्म थियो भने के हुन्थ्यो भन्दाखेरि, स्क्वायर भने चाहिँ a square plus b square plus c square plus d square यो हुन्छ, प्लस टु कमन, अनि मैले बनाउन सक्ने पेयरहरू क्या, जस्तै अब एबी, होइन, अनि ए र सीको जोडी मिलाउनु मिल्यो, त्यसपछि ए र डीको जोडी मिलाउनु मिल्यो, अब बी र एको भइसक्यो एबीमा, अब बी र सीको जोडी मिलाउनु मिल्यो, बी र डीको जोडी मिलाउनु मिल्यो, अब सिबी र सिएको भइसक्यो भनेपछि सी र डीको जोडी मिलाउनु मिल्यो, डीको नि अगाडिसम्म सबै भइसक्यो। सो यो फर्मुला हुने हो क्या। त्यसै गरी पाँचवटा टर्म भयो भने, छवटा टर्म भयो भने पनि यसरी नै जोडी मिलाउँदा मिलाउँदै गर्न मिल्यो। सो यो चाहिँ अब हल्का बेसिक फर्मुलाहरू थियो। सो यो पनि अब इम्पोर्टेन्ट हुनसक्छ, होइन? सो अब एउटा प्रब्लम गरौँ, होइन? सो अब प्रब्लम चाहिँ के छ भन्दाखेरि, for any real valued ABC, find the smallest possible value of 2 square plus 2 21 b square plus 12 c square minus 12 ab minus 12 bc plus 2 24 b minus 48 c plus 128। अब के भन्छ, एकदमै के भन्छ, ठुलो एक्सप्रेसन छ, होइन? धेरै टर्म्सहरू छ। सो अलि हेर्दाखेरि चाहिँ लास्टै गाह्रो पनि लाग्यो होला, होइन? अब ल के गर्ने होला? क्वेसन के आइडिया छ? च्याटमा चाहिँ हल्का लाइक क्लास बाहेकको कुरा चाहिँ धेरै नगरौँ है। मलाई पनि अब कन्फ्युजन हुन्छ, अब कतिले लाइक क्लासको सोधिरहेको हुन्छ, अनि त्यसपछि कतिले अरू के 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 कुरा गरेर हुन्छ, होइन? सो यस कम्प्लिट स्क्वेयर्स, होइन? सो अब यसमा कम्प्लिट स्क्वेयर्स भनेको चाहिँ किन हामीले ट्राई गर्छौँ भन्दाखेरि, अब जस्तै मेरो ए माइनस बी स्क्वेयर छ अरे, होइन? A minus b whole square छ अरे, होइन? अनि मलाई यहाँ स्मलेस्ट पोसिबल भ्याल्यु भनेको छ, होइन? सो मलाई मिनिमम भ्याल्यु निकाल्नु भनेको छ क्या। अब ए माइनस बीको होल स्क्वेयर छ भने त यो त always greater than or equal to zero हुन्छ नि त, नेगेटिभ हुन सक्दैन नि त स्क्वेयर, होइन? सो त्यसरी चाहिँ मैले लाइक मिनिमम भ्याल्युहरू चाहिँ निकाल्न सकिन्छ क्या। अब स्क्वेयर निकाल्यो भने चाहिँ यो चाहिँ एटलिस्ट जिरो हुन्छ है भनेर चाहिँ स्मलेस्ट पोसिबल भ्याल्यु यो नेगेटिभ जान सक्दैन नि त त्यो। त्यही भएर चाहिँ मैले कम्प्लिट स्क्वेयर्सहरू बनायो भने चाहिँ लाइक यो चाहिँ एटलिस्ट जिरो हुन्छ, यो नेगेटिभ हुन सक्दैन भनेपछि यसको भ्याल्यु चाहिँ एटलिस्ट भनेपछि यसको स्मलेस्ट पोसिबल भ्याल्यु चाहिँ यति चाहिँ हुनुपर्छ है भनेर चाहिँ मैले निकाल्न सकिन्छ क्या। अब के हुन्छ भन्दाखेरि, अब कम्प्लिटिङ स्क्वेयर्सको अर्को पनि मोटिभेसन यसमा के हुन्छ भन्दाखेरि, एबी दिएको छ, बिसी दिएको छ, होइन? सो अब स्क्वेयर्सहरूमा त्यस्तै हुन्छ नि त। अब a square plus two ab plus b square, a square plus four ab plus four, होइन? त्यस्तो हुन्छ। सो त्यसले पनि यो स्क्वेयर कम्प्लिट स्क्वेयर गर्न सकिन्छ कि भन्ने चाहिँ हल्का आइडिया पाइन्छ, होइन? अब टु ए स्क्वेयर छ, तर अब यसमा अरू टर्म्स चाहिँ के छ भन्दाखेरि बी र सी पनि छुट्टा छुट्टै छ, होइन? सो यो बी र सीको लागि पनि, अनि यहाँ बिसी छ। सो यसको लागि पनि लाइक नर्मल दुईवटा टर्मको स्क्वेयर भन्दा नि हामीले तिनवटा टर्मको स्क्वेयरसम्म हेर्नुपर्ने पनि हुनसक्छ। अब हेरौँला, होइन?
अब पहिला ए को लागि हेरौँ है त। अब टु ए स्क्वायर छ, माइनस 12 एबी छ होइन, भनेपछि अब टू कमन लिन्छु, a square minus six ab हुन्छ होइन। सो अब यसमा कम्प्लिट स्क्वायर गर्न अब के चाहिन्छ त? अब a square minus two ab भनेपछि two times a times three b भयो होइन। भनेपछि यहाँ मेरो थ्री बी स्क्वायर चाहियो होइन, कम्प्लिट स्क्वायर गर्नको लागि। अब यहाँ मैले plus three b whole square अनि यहाँ मल्टिप्लाई बाई टू पनि छ, गरिसकेपछि माइनस पनि गर्नु पऱ्यो नि त। भनेपछि माइनस अब के हुन्छ, थ्री स्क्वायर नाइन हुन्छ, इन्टु टू गरेपछि माइनस 18 बी स्क्वायर, यो मेटिदिउँ। So minus 18 b square plus अब बाँकीको टर्महरू 21 b square plus 12 c square minus 12 bc plus 24 b minus 48 c plus 128, यो भयो होइन। कम्प्लिट अब कम्प्लिट क्युब गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि क्युब त नेगेटिभ पनि हुनसक्छ, त्यही भएर केही फाइदा चाहिँ दिँदैन क्या। कि त अब पावर फोर बनाउन सक्यो भन्ने एउटा कुरा हो होइन। सो त्यो पावर चाहिँ इभन बनाउनु खोज्नु पऱ्यो कि, किनभने पावर इभन भयो भने त यो नेगेटिभ हुन सक्दैन भन्ने नि त। सो अब a square minus six ab plus three b square भनेपछि two a minus three b whole square भयो, माइनस 28 बी स्क्वायर भनेपछि यहाँ प्लस थ्री बी स्क्वायर आयो होइन। अब बाँकीको टर्मले पनि हेरौँ। So 12 c square minus 12 bc plus 24 b plus 48 minus 48 c plus 128 होइन। अब यसमा चाहिँ यसलाई चाहिँ कसरी ट्याकल गर्ने होला त होइन। माइनस 18 स्क्वायर भएकै छैन, माइनस 18 बी स्क्वायर चाहिँ भएको छ, फोर बी स्क्वायर हुन्छ है, फोर बी स्क्वायर हुन्छ र। होइन होइन, थ्री नै होइन, ठिक छ। सो अब यसलाई कसरी ट्याकल गर्न सकिएला भन्दाखेरि अब b square c square BC b र सी छ होइन। सो अब प्लस 18 स्क्वायर चाहिँ किन? सो अब यसमा अब एउटा लाइक अब एउटा ट्रिक के गर्न सकिएला भन्दाखेरि जस्तै मेरो ए प्लस बी प्लस वानको होल स्क्वायर छ भने होइन, के हुन्छ भन्दाखेरि a square plus b square plus one square plus two ab plus two a into one plus two b into one हुन्छ होइन। भनेपछि a square plus b square plus one plus two ab plus two a plus two b आयो क्या होइन। भनेपछि यो जस्तै भयो क्या, लाइक बी छ, सी छ, बिसी छ होइन। अब कोफिसियन्ट्सहरू त पछि मिलाउन सकिएला होइन, तर लाइक बेसिक स्ट्रक्चर त त्यस्तो छ नि त। सो मेबी हामीले यस्तो फर्ममा लग्न सकिन्छ कि होइन। सो अब यो कुरालाई यहाँ राखौँ, सो बाँकीलाई लेख्छु है त। सो थ्री छ, अब यो एक्लो टर्मलाई पनि पछि छोडौँ होइन। सो बाँकीकोलाई हेरौँ, थ्री कमन लिउँ, three b square plus four c square minus four bc plus यहाँ कति हुन्छ 12 बी माइनस कति हुन्छ 16 सी होइन। अब यहाँ के हेर्न सकिन्छ त भन्दाखेरि बी स्क्वायर छ, फोर सी स्क्वायर छ होइन, अनि माइनस फोर सी स्क्वायर भनेको बेसिकली टु सीको होल स्क्वायर होइन, अनि माइनस फोर बिसी छ, अनि यो भनेको चाहिँ अब के भन्दाखेरि प्लस अब two into b into minus two c। अब जस्तै यो फोर सी स्क्वायर भनेपछि त माइनस टु सीको पनि स्क्वायर हुन्छ कि होइन। सो माइनस टु सी, अनि त्यसपछि यो भनेको के भयो त, यो भनेको two into b into six होइन, two into b into six, 12 होइन, सरी एट हुन्छ। So 24 divide by three हुन्छ, मैले टू आएछु, सो एट हुन्छ। So two into b into four, अनि यो भनेको चाहिँ टु इन्टु अब माइनस छ, so minus two c into four भनेपछि यहाँनिर फोर आयो, यहाँनिर फोर आयो भनेपछि ओके, सो त्यही एट बी हुन्छ, 12 बी हुँदैन होइन। सो फोर फोर आयो। सो मेबी हामीले लाइक यो b square plus minus two c square plus four square यो गऱ्यौँ भने चाहिँ मिल्छ होला। सो हेरौँ है त, अब b square plus minus two c A b minus two c plus फोरको whole square हेरौँ है त, equals to b square plus minus two c whole square plus four square plus two into b into minus two c plus two into b into four plus two into minus two c into four equals to b square plus four c square plus 16 plus अब यो two b into minus two c छ, so minus four ac a four bc plus eight b minus two into two into four चाहिँ माइनस 16 सी होइन। अब यहाँ हेऱ्यौँ भने बी स्क्वेयर कहाँ छ, so b square plus four c square minus four bc plus eight b minus 16 c छ, बाँकी भनेको एउटा प्लस 16 मात्र छैन होइन। सो अब प्लस 16 छैन भनेपछि अब के गरिदिने भने थपिदिने होइन। सो थपिदिने, सो प्लस 16 गरिदिने, प्लस 16 गरिदिने। तर अब यत्तिकै चाहिँ थप्न मिलेन होइन, किनभने अब इक्वल त इक्वल नै राख्नु पऱ्यो पहिला जतिकै, त्यही भएर माइनस पनि गरिदिने। सो प्लस 3 इन्टु 16 गऱ्यौँ भनेपछि माइनस 3 इन्टु 16, अनि यहाँ बाँकीको टर्म भनेको प्लस 128 बाँकी थियो होइन। भनेपछि अब यो के हुने भन्दाखेरि यो इक्वल्स टु 3 इन्टु यो भनेको त के हो त, यो हो नि त होइन। So 3 into b minus two c plus four square होइन, अनि प्लस यो 128 minus 3 into 16 भनेपछि 48 भनेपछि 128 minus 48 गर्दाखेरि प्लस 80 हुने भयो। अनि सुरुको यो थियो भनेपछि यो होल एक्सप्रेसनलाई चाहिँ हामीले कसरी लेख्न मिल्यो भन्दाखेरि so two a minus three b whole square plus three b minus two c plus four whole square plus 80 यो लेख्न मिल्यो। अब यसको मिनिमम भ्याल्यु कति होला त? कति होला minimum value? Bhaskar raised hand रे। सो च्याटमा लेख न, लाइक केही एन्सर आयो भने। ए च्याट पनि डिसेबल हाने हो खै त, त्यसो भए ल अनम्युट गर्दा हुन्छ के एन्सर छ भने।
80।
80, ओके। सो त्यही हो, अब के एन्सर छ भने चाहिँ ह्यान्ड रेज गर होइन, अनि भन, नभए चाहिँ यत्तिकै चाहिँ नगर है। सो 80 हुन्छ मिनिमम, किन भन्दाखेरि अब यो पार्ट स्क्वेयर छ, 2 इन्टु स्क्वेयर भनेपछि यो सधैँ लाइक नेगेटिभ हुन सक्दैन कहिले, अनि त्यसै गरी यो पनि नेगेटिभ हुन सक्दैन, भनेपछि यसको मिनिमम भ्याल्यु चाहिँ 80 हुन्छ क्या होइन। हजुर।
80 कसरी बुझाइदिनु न?
अब ल म भन्छु है त। अब जस्तै मलाई अब कसैले सोधेर होइन, a square plus b square plus टूको minimum.
Congratulation बाबु भन्नुभयो।
हजुर। सो अब a square plus b square plus टूको minimum value कति हो भन्यो भने होइन, अब ए स्क्वेयर के हुनसक्छ भन्दाखेरि मेरो a square equals to minus one त हुन सक्दैन नि त। अब ए के भन्छ रियल भ्याल्यु भइसकेपछि अब इमेजिनरी आईहरू आउनु थाल्यो भने त हुनसक्ला होइन, तर रियल भ्याल्यु भएपछि नेगेटिभ हुन सक्दैन ए स्क्वेयर होइन। भनेपछि मेरो के हुन्छ भन्दाखेरि ए स्क्वेयर चाहिँ मेरो greater than or equal to zero हुन्छ होइन। त्यसै गरी मेरो बी स्क्वेयर पनि greater than or equal to zero हुन्छ होइन। त्यसै गरी मेरो two greater than or equal to two हुन्छ होइन, इक्वल हुन्छ होइन। अब सबैलाई एड गरेपछि लेफ्ट ह्यान्ड साइडलाई a square plus b square plus two greater than or equal to two आउँछ है। भनेपछि यसको मिनिमम भ्यालु चाहिँ टू हुनु पऱ्यो कि। अब greater than or equal to भनेपछि मिनिमम पोसिबल भनेको टू हुन्छ। अनि त्यो कति बेला हुन्छ भन्दाखेरि ए इक्वल्स टु जिरो र बी इक्वल्स टु जिरो हुँदाखेरि चाहिँ मिनिमम भ्याल्यु अचिभ हुन्छ क्या होइन। सो अब त्यस्तै गरी होइन, अब त्यसलाई अब यसमा हामीले कसरी हेर्न मिल्यो भन्दाखेरि मेरो टु ए माइनस थ्री बीको होल स्क्वेयर मेरो greater than or equal to zero छ। त्यसै गरी मेरो three b minus two c plus फोरको whole square पनि greater than or equal to zero छ। अनि 80 चाहिँ greater than or equal to नै लेख्दा नि हुन्छ होइन। सो इक्वल टु 80 छ। अब सबैलाई एड गर्दाखेरि अब लाइक सो मेरो के आउँछ भन्दाखेरि two a minus three b, so यो दुइटालाई मात्रै एड गऱ्यो भने plus three b minus two c plus फोरको whole square greater than equal to zero भयो। अब इक्वल भ्याल्यु त दुवै साइडमा एड गर्दा भयो नि त। सो लेफ्ट ह्यान्ड साइडमा पनि प्लस 80, राइट ह्यान्ड साइडमा पनि प्लस 80 गरेपछि चाहिँ यो कुरा चाहिँ greater than or equal to 80 आयो क्या। अनि त्यो 80, सो मिनिमम भ्याल्यु पनि अचिभ गर्न सक्नु पऱ्यो नि त, होइन? So greater than or equal to 80 त छ, तर 80 पनि हुनसक्छ कि सक्दैन भन्दाखेरि चाहिँ अब त्यो 80 चाहिँ मेरो कति बेला हुन्छ भन्दाखेरि a minus three b square equals to zero भनेको a minus three b equals to zero नै भयो र b minus two c plus four square equals to zero पनि b minus two c plus four equals to zero हो भने यो पनि जिरो हुने भयो। सो अब ए को एउटा सर्टेन भ्याल्यु छ भने बी त्यही अनुसार मिलाउने जिरो पार्नको लागि, अनि बीको त्यो भ्याल्युको लागि सी त्यही अनुसार मिलाउने यो नि जिरो पार्नको लागि, होइन? अनि त्यो दुवै जिरो भइसकेपछि चाहिँ हाम्रो मिनिमम भनेको 80 अचिभ हुन्छ क्या। सो कसैले नबुझेको छ भने हात उठाउनु। छैन, होइन? सो अब अर्को टपिकमा जाऊँ, होइन? सो अर्को टपिक चाहिँ आजको हाम्रो टेलिस्कोपिङ छ, होइन? सो टेलिस्कोपिङ चाहिँ अब जस्तै यो मैले फर्स्ट मेरो क्लास गराउँदाखेरि फेब्रुअरी 1 मा गराउँदाखेरि पनि मैले गराएको थिएँ, होइन? सो एउटा प्रब्लममा चाहिँ मैले युज गरेको थिएँ। अब त्यति बेला कतिले नबुझाइ नै थियो होला, होइन? सो अब टेलिस्कोपिङ भनेको चाहिँ अब बेसिकली कस्तो हुन्छ भन्दाखेरि अब मलाई यो सिरिजको सम, यो सम निकालेर दे भन्यो अरे, होइन? क्वेसनमा सोध्यो अरे, होइन? यो सम निकाल भन्यो भने अब मैले यत्तिकै त निकाल्न सकिँदैन नि त, होइन? अब फ्याक्टोरियल छ, 2026 factorial भनेको त कति ठुलो हुन्छ कति ठुलो हुन्छ, होइन? सो त्यो क्यालकुलेटरले पनि सक्दैन, होइन? अनि लाइक हाम्रो क्यालकुलेटरले पनि सक्दैन, अनि हामीले पनि सक्दैनौँ, होइन, यतिकै, होइन? सो अब त्यस्तो बेला चाहिँ केही ट्रिक हुन्छ क्या। अनि लाइक धेरै जसो हुन्छ नि, मोस्टली चाहिँ अब यस्तो सिरिजहरूमा चाहिँ टेलिस्कोपिङ ट्रिक हुन्छ क्या। अनि त्यो ट्रिक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि म लाइक इक्जाम्पल नै देखाउँछु, होइन? सो अब जस्तै यसमा म के गर्छु भन्दाखेरि वानको ठाउँमा टू माइनस वान लेखिदिन्छु, होइन? किनभने टू माइनस वान भनेको वान नै हो नि त, बाई टू फ्याक्टोरियल हुने भयो। त्यसै गरी टूको ठाउँमा चाहिँ म थ्री माइनस वान लेखिदिन्छु है, किनभने टूमा टू भनेको थ्री माइनस वान नै हो नि त। So by two three factorial, थ्रीको ठाउँमा म फोर माइनस वान लेखिदिन्छु, four minus one by four factorial plus गर्दा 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 2026 minus one by 2026 factorial यसरी लेखिदिन्छु क्या। मिल्यो नि त, होइन? एउटै कुरा हो नि त, होइन? अब a minus b by c equals to ac minus b by c, होइन? सो त्यो गरेर यो भनेको two by two factorial minus one by two factorial, यो भनेको plus three by three factorial minus one by three factorial, यो भनेको four by four factorial minus one by four factorial plus गर्दा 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 2026 by 2026 factorial minus one by 2026 factorial यो हुने भयो, होइन? अब फ्याक्टोरियल अब कसैले बुझाएको छैन भने अब फ्याक्टोरियल भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै मेरो फाइभ फ्याक्टोरियल भनेको चाहिँ five into four into three into two into one हुन्छ क्या। लाइक फाइभदेखि वानसम्म सबैलाई मल्टिप्लाई गरिदिने क्या। अब जस्तै अब 100 फ्याक्टोरियल भनेको चाहिँ 100 into 99 into 98 गर्दा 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 सबै into three into two into one सबैलाई मल्टिप्लाई गरिदिने कि वानदेखि हन्ड्रेडसम्म सबैलाई, होइन? यहाँ प्लस छ इन्टु, होइन? सो यो फ्याक्टोरियल भनेको चाहिँ यो होइन। अनि फ्याक्टोरियलको अब अर्को हामीले के पनि हेर्न मिल्छ भन्दाखेरि जस्तै अब फाइभ फ्याक्टोरियल भनेको यो भयो, होइन? अनि त्यसै गरी मेरो फोर फ्याक्टोरियल भनेको के हुन्छ भन्दाखेरि four into three into two into one छ नि त, होइन? अनि भनेपछि मैले फाइभ फ्याक्टोरियललाई फाइभ फ्याक्टोरियल इन्टु अब फाइभ इन्टु अब यो बाँकीको पार्ट भनेको त ठ्याक्कै फोर फ्याक्टोरियल नै भयो नि त, सेम नै छ नि त, होइन? इन्टु फोर फ्याक्टोरियल लेख्न मिल्यो क्या। त्यसै गरी मैले 100 फ्याक्टोरियललाई मैले 100 into 99 factorial लेख्न मिल्यो क्या। किनभने यो भनेको त 99 to 98 गर्दै गर्दै वानसम्मको, अनि 100 फ्याक्टोरियल भनेको चाहिँ वानदेखि 99 ए वान हन्ड्रेडदेखि वानसम्म सबैलाई मल्टिप्लाई गरिदिने, त्यही हो नि त, होइन? सो यसरी लेख्न मिल्यो, होइन? सो इन जेनरल चाहिँ मैले के लेख्न मिल्छ भन्दाखेरि n factorial equals to n into N minus one factorial लेख्न मिल्यो होइन। अब त्यसलाई चाहिँ यहाँ हामीले कसरी युज गर्न मिल्छ भन्दाखेरि हाम्रो चाहिँ 2 by 2 factorial, 3 by 3 factorial, 4 by 4 factorial होइन, 2026 by 2026 factorial छ होइन। सो ल भास्कर, के के भयो? माइक खोल्दा हुन्छ के अरे? ए।
2027 हुन्छ एन्सर।
त्यो हेरौँला, हेरौँ न, गरौँ एकछिन।
ल।
ल। होइन, अब भनेपछि अब जस्तै मेरो यहाँ एन बाई एन फ्याक्टोरियलको फर्ममा छ क्या। भनेपछि सो मेरो एन बाई एन फ्याक्टोरियल छ होइन, अनि अरूहरू चाहिँ वान बाई एन फ्याक्टोरियलको फर्ममा छ क्या। सो मैले चाहिँ सबैलाई उस्तै उस्तै खालको बनाउन खोज्छु होइन। अनि त्यो बनाउनको लागि चाहिँ मैले यो कुरा युज गर्छु क्या। अब मैले n into n minus one factorial भने के हुन्छ भन्दाखेरि अब n by n into n minus one factorial हुन्छ होइन। एन एन काटियो, यहाँ वान बाई भनेपछि equals to one by n minus one factorial हुनुभयो क्या। भनेपछि यो अरू यो one minus one by two factorial minus one by three फ्याक्टोरियलको फर्ममा हुने हो क्या। अनि त्यो उस्तै उस्तै हुन्छ, काटिन सक्छ नि त होइन। सो मैले टु बाई टू फ्याक्टोरियलको ठाउँमा वान बाई वान फ्याक्टोरियल लेख्न मिल्यो होइन। So one by n minus one factorial गर्दाखेरि minus one by two factorial, अनि थ्री बाई थ्री फ्याक्टोरियलको ठाउँमा वान बाई टू फ्याक्टोरियल होइन, minus one by three factorial, four by four फ्याक्टोरियलको ठाउँमा one by three factorial minus one by four factorial गर्दा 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 one by 2025 factorial minus one by यो भनेको 2026 factorial हुन्छ होइन। अब यहाँ के नोटिस गर्न मिल्छ भन्दाखेरि minus one by two factorial plus one by two factorial minus one by three factorial plus one by three factorial होइन। त्यसै गरी यो रिपिट हुँदै जान्छ up to plus one by 2025 factorial, किनभने plus one by 2026 factorial आउनको लागि हाम्रो के हुनुपर्थ्यो भन्दाखेरि 2027 by 2027 factorial हुनुपर्थ्यो नि त होइन। सो किनभने प्लस त हाम्रो त्यही हिसाबले आइरहेछ, तर यहाँ 2026 फ्याक्टोरियलसम्म मात्र छ, सो त्यो एक्जिस्ट गर्दैन। सो त्यो ल्याउनको लागि चाहिँ हामीसँग 2026 by 2027 factorial चाहिन्थ्यो, त्यो छैन, त्यही भएर यो लास्टको यो काटिँदैन। भनेपछि काटिने यो फर्स्टको वान बाई वान फ्याक्टोरियल पनि काटिँदैन, भनेपछि काटिने भनेको यो काटिन्छ, यो काटिन्छ, यो सबै काटिन्छ, फर्स्ट र लास्टको काटिँदैन। भनेपछि बाँकी भनेको one by one factorial minus one by 2026 factorial हुनुभयो। भनेपछि वान बाई वान फ्याक्टोरियल भनेको वान नै हो। So one minus one by 2026 factorial भन्नुभयो क्या होइन। सो अब टेलिस्कोपिङ भनेको चाहिँ यही हो। सो एकदमै अब लाइक लास्टै लामो छ होइन, वानदेखि 2026 फ्याक्टोरियलसम्म छ, यत्तिकै क्यालकुलेट गर्न सकिँदैन होइन। अनि यो टेलिस्कोपिङ ट्रिक लगाइदिएर चाहिँ हुन्छ नि, ठ्याक्क फर्स्ट लास्ट कि त सम कुनै कुनै मात्र बच्ने, अरूहरू चाहिँ काटिने खालको बनाउन ट्राई गर्ने हो क्या टेलिस्कोपिङ भनेको चाहिँ बेसिकली। सो आकाङ्क्षालाई के भएको, लाइक के कन्फ्युजन हो?
त्यो 1/2 2025 चाहिँ कसरी काटियो र?
अब यसो हुन्छ, अब यो चाहिँ अब यो डट डट डटमा छ होइन। सो अब जस्तै प्लस वान यस्तो छ नि त। अब के हुन्छ भन्दाखेरि 2024 by 2025 factorial पनि त छ नि त हाम्रो ठ्याक्क योभन्दा अगाडि होइन। अनि त्यो भनेको चाहिँ 2025 by minus one by 2025 factorial हुने भयो। अनि equals to one by 2024 factorial minus one by 2025 factorial हुने भयो। अनि यो minus one by 2025 factorial यो plus one by 2025 फ्याक्टोरियलले चाहिँ काटिदिनु भयो क्या। सो यो डट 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 माथि हो। अब सो टेलिस्कोपिङ भनेको चाहिँ बेसिकली यही नै हो होइन। अब सो अर्को प्रब्लम गरौँ होइन। सो यो चाहिँ अब अप टु इन्फिनिटीसम्मै छ, अब केही होला गर्न सकिने होइन, हेरौँला होइन। सो अब यसमा टेलिस्कोपिङ कसरी गर्न सकिएला त? Zoom user.
Answer चाहिँ के छ नि अगाडिको?
अब यो बाँकी भएर अब यो one one minus two one by 2026 factorial. So अब यसमा टेलिस्कोपिङ गर्न खोजौँ है त। हामीले टेलिस्कोपिङ गर्दाखेरि बेसिकली लाइक पछाडि यो यहाँ अगाडिलाई स्प्लिट गर्ने अनि पछाडिलाई स्प्लिट गर्ने अनि स्प्लिट गरेर चाहिँ एउटा प्लस एउटा माइनस टाइपको निकाल्न खोज्ने क्या होइन। सो टेलिस्कोपिङ चाहिँ हाम्रो बेसिकली त्यही नै भयो। अब हेरौँ है त। अब जस्तै अब अगाडि मेरो के थियो, फ्याक्टोरियल थियो होइन। अनि मैले त्यही अनुसार स्प्लिट हानेको थिएँ। अब यसमा चाहिँ के छ भन्दाखेरि one by n minus one times n छ क्या, होइन? अब यस्तोमा कसरी स्प्लिट हान्न सकिन्छ भन्दाखेरि अब माथि वान छ, होइन? अब सो मैले यसलाई, होइन, n minus n minus one by n minus one into n लेख्न मिल्छ नि त, होइन? किनभने n minus n minus one भनेको त वान नै हुन्छ, होइन? अनि अब यसलाई के गरेर लेख्न मिल्यो भन्दाखेरि n minus one n minus n minus one n minus one n लेख्न मिल्यो, होइन? अनि यहाँ एनएन काट्यो, वान बाँकी भयो। N minus one n minus one काट्यो, वान बाँकी भयो। भनेपछि one by n minus one minus one by n हुने भयो, होइन? सो एकदमै लाइक अगाडिको टर्मसँग त्यो रिलेट हुने गरी आयो नि त, होइन? किनभने उताबाट पनि एन माइनस वान आउँछ, अनि उता राइटबाट पनि एन आउँछ, अनि त्यो काटिन्छ, होइन? सो ठ्याक्क मिल्यो, होइन? सो अब यसलाई कसरी लेख्न मिल्यो? अब यही प्याटर्न हेरेर, यही कुरा हेरेर अब यसलाई कसरी लेख्थ्यौँ भन्दाखेरि वान इन्टु टूको ठाउँमा, अब यहाँ माथि वानको ठाउँमा two minus one, one into two plus three minus two, two into three plus four minus three, three into four गर्दै गर्दै जान्छ, होइन? सो एकछिन। सो अब यसलाई स्प्लिट हान्दाखेरि one two minus one by one into two plus three by two into three minus two by two into three plus four by three into four minus three by three into four plus dot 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 dot, होइन? Two two cut, one one cut, नभए पनि हुन्थ्यो जे पनि। So three three cut, two two cut, four four cut, three three cut। भनेपछि one by one minus one by two plus one by two minus one by three plus one by four minus one by three। So यहाँबाट plus one by three, sorry, three minus one by four, अनि यो डट डटको फर्स्टबाट प्लस वान बाई फोर आउँछ। त्यस्तै गरी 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 लास्टमा लेट चाहिँ हाम्रो प्लस अब मेरो one by n n plus वानसम्म थियो भने लास्टमा के हुन्छ भन्दाखेरि minus plus one by n plus one minus one by n हुन्छ, होइन? अनि माइनस वान बाई एनसम्म चाहिँ काटिन्छ। के भन्दाखेरि यताबाट plus one by n plus one by n minus आउँछ, होइन? त्यो डट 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 डटबाट, होइन? सो यो अगाडिको जति काटिन्छ, यो वान बाई एनले यसलाई काटिदिन्छ। यो सबभन्दा ठुलो टर्मवाला एन प्लस वानवाला एक्लो बाँकी हुन्छ र सबभन्दा सानो वानवाला एक्लो बाँकी हुन्छ, किनभने त्यसको जोडी हुँदैन, अरू बिचहरूको सबैको जोडी बन्छ, होइन? सो यो बाँकी भनेको उसले चाहिँ एनसम्म जान्थ्यो भने plus one by n plus one हुन्थ्यो, होइन? तर यहाँ चाहिँ हाम्रो इन्फाइनाइट सिरिज छ क्या, होइन? सो यो एन चाहिँ टेन्ड्स टु इन्फिनिटी हुन्छ, होइन? सो इन्फिनिटीसम्म जान्छ। अब हाम्रो वान बाई एन प्लस वानको भ्याल्यु के हुन्छ त when n tends to infinity? Zero हुन्छ नि त, किन एन प्लस वान त लास्टै ठुलो हुन्छ। भनेपछि बेसिकली वान प्लस जिरो हुन्छ, इक्वल्स टु वान नै हुन्छ। भनेपछि यो सिक्वेन्स, यो सिरिजको सम चाहिँ वान हुन्छ क्या। सो यो पनि हामीले टेलिस्कोपिङ गरेर, होइन, अब ठ्याक्क जोडी जोडी प्लस माइनस जोडी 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 मिलाएर कट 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 गरेर ठ्याक्क लाइक एउटा फिक्स भ्याल्यु निकाल्न सक्यो क्या। कसैले नबुझेको छ के? सबैले बुझ्यो? ल।
त्यो लास्ट जेरोको one by n minus one by n भन्नु।
त्यो plus one by n plus one six कसरी आयो?
एकछिन।
दाइ, लास्टमा minus one one by एनमा an plus one हुनुपर्ने होइन?
ल। हजुर।
त्यो एन्सर सिक्स कसरी आयो?
सिक्स आएकै छैन।
अनि कति भन्नुभयो त एन्सर?
वान।
ल ल, अनि योभन्दा पहिलाको क्वेसनको एन्सर यो सिङ्गल एउटा नम्बर कति हुन्छ र?
के?
टु थाउजन्ड ट्वेन्टी सेभेन हुँदैन?
अब नम्बर हुँदैन नि, अब हुँदैन होला। यसो त।
त्यो अस्ति मोडल सेट वानमा यस्तै क्वेसन थियो अनि त्यसको त।
हो, त्यसमा चाहिँ के थियो भन्दाखेरि एमा a minus one by b फ्याक्टोरियलको फर्ममा आउँछ, ए प्लस बी कति हो भन् भनेको थियो क्या। सो त्यति बेला चाहिँ हामीले यहाँ एलाई वान र बीलाई 2026 मानेर a plus b equals to 2027 गरे हो, होइन? तर अब यो क्वेसनमा चाहिँ त्यो सोधेको छैन, होइन? सो लाइक सम कति हुन्छ मात्रै सोधेको छ।
होइन? त्यो त्यस्तो गर्नु परेन।
ल।
अरूको के थियो अरे? के के भन्दै थियो अरूहरूले?
दाइ, लास्ट टर्म एन प्लस वान भए बच्ने वान प्लस, मतलब one minus one by n plus one बच्ने होइन?
One minus one by n plus one यस्तो हुन्छ। अब जस्तै मेरो यो लास्ट टर्म के छ त? एकछिन पख, ए पख, ओ sorry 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 sorry, yes, you're right. अब मिस्टेक, मेरो मिस्टेक थियो है त्यहाँ चाहिँ। अब जस्तै यहाँ माइनस वान बाई के छ, माइनस वान बाई, जस्तै यहाँ one by one minus one by two छ, अनि त्यसै गरी यहाँ one by two minus one by three छ, होइन? सो यो एउटा टर्म, यो एउटा टर्म हो भनेपछि प्लस चाहिँ सानोवाला र माइनस चाहिँ ठुलोवाला थियो। So one minus one by n plus one चाहिँ हुनुपर्ने थियो त्यहाँ, like one by n minus one by n plus one हुनुपर्ने थियो। तर अब जे जे होइन, अब एन टेन्ड्स टु इन्फिनिटी भएपछि अब one by plus one by n plus one पनि जिरो हुन्छ, minus one by n plus one पनि जिरो हुन्छ। तर अनि लास्टमा आएर वान माइनस जिरो भएपछि एन्सर चाहिँ वान नै आउँछ। त्यही पनि त्यो त्यहाँ चाहिँ मैले बिगारेछु। So thank you for that. अरू केही छैन? सो ओके, सो यो अर्को क्वेसन हो। होइन?
त्यो अघि नैको क्वेसनमा जानु न एकचोटि।
कुन कुन?
यसमा कि यो एन टेन्ड्स टु इन्फिनिटी नभएको भए के हुन्थ्यो नि?
One minus one by n plus one. अब एनको भ्याल्यु जति छ कि त एनकै टर्म्समा लेख्ने भने पनि त्यही अनुसार
त्यो लास्टको मात्रै काटिन्थेन?
लास्टको मात्रै काटिँदैन।
हस्।
Zoom user.
Sir, त्यहाँ प्लस वान चाहिँ कसरी भयो अरे? प्लस वान लास्टमा?
प्लस वान चाहिँ अगाडिको, अब यो वान बाई वान अगाडिको पनि काटिएन नि त।
के अरे, के अरे?
अब जस्तै कस्तो थियो भन्दाखेरि हाम्रो one by one minus one by two plus one by two minus one by three plus गर्दा गर्दा plus one by n minus one by n plus वानसम्म थियो, होइन? अनि यो minus one by two plus one by two minus one by three plus one by three minus one by one plus one by n यति काटियो, होइन? भनेपछि यो अगाडिको वान बाई वान काटिएन, अनि यो लास्टको अनि यो काटिएन, अनि यो मात्र वान।
ए ओके। ओके।
ओके, सो अब यो प्रब्लम गरौँ है त। अब यो प्रब्लममा चाहिँ सम छैन, यो चाहिँ मल्टिप्लाई भइरहेको छ, होइन? मल्टिप्लाई भइरहेको छ। अब यो पनि अप टु इन्फिनिटी गइरहेको छ। सो अब यसको प्रडक्ट हामीले निकाल्नु पऱ्यो, होइन? सो अब यसमा के गर्नु सकिएला त? अब let's try, होइन? अब एउटा भनेको one minus one by two square चाहिँ एलसिएम लिइदिउँ, होइन? सो अब मैले एलसिएम, अब जस्तै मेरो one minus one by n square छ अरे भनेपछि मेरो के हुन्छ भन्दाखेरि n square minus one by n हुन्छ। एन स्क्वायर माइनस वान भनेको n minus one n plus one, ए सरी, यहाँ मुनि एन स्क्वायर छ, बाई एन स्क्वायर, होइन? सो यो पनि एकदमै हुन्छ नि, लाइक एन माइनस वान भनेपछि योभन्दा अगाडिको टर्म, एन प्लस वान भनेपछि योभन्दा पछिको टर्म, होइन? अनि एन स्क्वायर तल छ, होइन? भनेपछि ठ्याक्क लाइक लिङ्क हुने खालको छ नि त, लाइक अगाडि पछाडिसँग, अनि त्यसमा नि काटिन सक्ने चान्स छ। सो मेबी यो युज गरेर चाहिँ हामीले त्यो अब अगाडि प्लस माइनसलाई काटिरहेको थियौँ भने चाहिँ यसमा चाहिँ लाइक फ्रेक्सनको माथि न्युमेरेटरमा भएको र अर्को डिनोमिनेटरमा भएकोलाई चाहिँ काट्न सकिन्छ कि भनेर ट्राई गर्ने, होइन? अब हेरौँ है त। अब two square minus one by two square into three square minus one by three square into four square minus one by four square into dot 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 dot, होइन? अब यसमा two minus one two plus one by two square, three minus one three plus one by two square, A by three square, four minus one four plus one by four square into dot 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 dot, होइन? अब हेरौँ है त के काटिन्छ। अब चाहिँ टू प्लस वान भनेको थ्री हो, तल थ्री छ, होइन? सो टू प्लस वानले यो स्क्वायर काटिदिन्छ। अनि त्यसै गरी फोर माइनस वान भनेको थ्री हो, यहाँ तल थ्री छ भनेपछि यो पनि काटिनु भयो, यहाँ वान बाँकी हुनुभयो, होइन? त्यसै गरी अब थ्री माइनस वान भनेको टू हो, सो थ्री माइनस वानले टूलाई काटिदिन्छ। त्यसै गरी थ्री प्लस वान भनेको फोर हो, सो थ्री प्लस वानले फोरको स्क्वायरलाई काटिदिन्छ। अब अगाडि यहाँ फाइभको वाला हामीले लेख्ने भने five minus one five plus one by five square हुन्छ होइन। सो अब फोर प्लस वान भनेको फाइभ हो, सो फोर प्लस वानले फाइभको स्क्वायर काटिदिन्छ। अनि यताको सिक्स माइनस सिक्सवालाको सिक्स माइनस वानले फाइभ अर्कोलाई पनि काटिदिन्छ क्या। अनि फाइभ माइनस वानले यहाँ फोरलाई काटिदिन्छ, यहाँको फाइभ माइनस प्लस वानले उताको सिक्सलाई काटिदिन्छ क्या। भनेपछि बेसिकली पछिको सबै काटिरहेको छ क्या होइन, सबै काटिरहेको छ। अब अप टु इन्फिनिटी, अब लेट्स चाहिँ हामी इन्फिनिटी होइन, हामी वान माइनस एन स्क्वायरसम्म पुगेका थियौँ भने, one minus one by n स्क्वायरसम्म पुगेका थियौँ भने कति हुन्छ निकालौँ। अब त्योपछि एन टेन्स टु इन्फिनिटी गरेर इन्फाइनाइट प्रडक्ट कति हुन्छ निकाल्न सकिएला होइन। सो अब लास्टतिरको प्रडक्ट हेर्ने हो भने so let's चाहिँ one minus one by n minus one whole square into one minus one by n square हेरौँ। अनि यो भनेको equals to n minus one whole square minus one by n minus one whole square into n square minus one by n square equals to n minus two अनि into n by n minus one whole square into n minus one n plus one by n square होइन। भनेपछि अब यसो हेर्दाखेरि यो एन माइनस टूले यहाँ अगाडिको एन माइनस टूवालाको स्क्वायरलाई यहाँ काट्छ होइन, अनि यो नि काटिएकै हुन्छ अगाडिको त होइन। त्यसै गरी यो एनले यो एनको स्क्वायरलाई काट्छ, यो एन माइनस वानले यो एन माइनस वानलाई काट्छ, अनि एन माइनस टूकोबाट यता एन माइनस टू प्लस वानले यसलाई काट्छ होइन। भनेपछि हाम्रो बाँकी हुने भनेको चाहिँ एन प्लस वान र एन चाहिँ काटिँदैन होइन। भनेपछि हाम्रो एनसम्म टर्म जाने भने चाहिँ अगाडि नकाटिएको भनेको two minus one by two भनेपछि टू माइनस वान भनेको वान हो, so one by two into n plus one by n हुने भयो होइन। अब यसलाई अब अलिक सिम्प्लिफाई गर्ने हो भने माथि मुनि दुवैमा एन छ, अब इन्फिनिटीतिर लग्दा अब कति हुन्छ भन्ने कन्फ्युजन भयो भने अब यसलाई सजिलो पारामा कसरी हेर्न सकिन्छ भन्दाखेरि one by two into one plus one by n हुन्छ होइन। अनि like n by n plus one by n गरेर अनि एन टेन्स टु इन्फिनिटी भयो भने one by n tends to zero, so equals to one by two into one plus zero equals to one by two into one equals to one by two. So यो बुझ्यौ सबैले? नबुझेको केही छ भने हात उठाउनु हुन्छ है। ल।
वान बाई एन चाहिँ कसरी जिरो भयो?
यस्तो छ, अब हाम्रो लाइक मेन प्रब्लम भनेको चाहिँ के थियो भन्दाखेरि हाम्रो यो थिएन होइन। So like up to product चाहिँ अप टु इन्फिनिटी नै थियो क्या, लाइक इन्फाइनाइट सिरिजको सम सोधेको थियो नि त। सो हाम्रो अनि हामीले चाहिँ एनको रिफरेन्स लिएर मात्रै हेरेको थियौँ क्या। बेसिकली चाहिँ हाम्रो एन चाहिँ इन्फिनिटीसम्मै जान्थ्यो क्या होइन। अब एन इन्फिनिटीसम्म जाने भनेपछि लाइक यो एन त लास्टै ठुलो हो क्या, बेसिकली एन लास्टै ठुलो भनेर मान्ने होइन। अनि अब एन लास्टै ठुलो भने त वान बाई एन त लास्टै सानो हुन्छ नि त। अब one by one by 1 million भनेको त लास्टै सानो हुन्छ भनेपछि त्यो चाहिँ लाइक अब एक्ज्याक्टली जिरो, अब एन टेन्स टु इन्फिनिटी भएपछि वान बाई एन चाहिँ टेन्स टु जिरो हुन्छ नि त। लाइक एन लास्टै ठुलो भने वान बाई एन लास्टै सानो हुन्छ, जिरो हुन्छ। भनेपछि वान प्लस जिरो अनि वान बाई टू हुने भयो क्या।
ए।
बुझ्यौ? पवन?
सर, यो एन टर्म निकाल्ने के अरे one minus one by n plus one हुन्न, त्यहाँ एन स्क्वायर मात्र लेख्नु भयो, एन प्लस वानको होल स्क्वायर हुन्न?
होइन, अब एन प्लस वान यस्तो हो, अब एन प्लस वान लिएको भए पनि अब one by n plus one आउँथ्यो होइन। सो कुरा चाहिँ उही नै हुन्थ्यो क्या। सो यस्तोमा चाहिँ त्यो n like n minus two, n minus one, n, n plus one, n plus two जेले पनि त्यो म्याटर गर्दैन क्या, किनभने हामीले यो अप टु इन्फिनिटी गएपछि त्यो एक्ज्याक्टको चाहिने होइन नि त, हामीले त एन लास्टै ठुलो पार्ने हो। सो एन र एन प्लस वानमा त्यति त्यो डिफ्रेन्स हुँदैन क्या। अब हामीलाई लेट्स चाहिँ अब यो इन्टु अब केही सर्टेन एनको स्पेसिफिक भ्याल्यु सोधेको भए चाहिँ त्यसमा कन्सिडर गर्नु पर्थ्यो होइन। तर अब एन लाइक स्पेसिफिक छैन नि त, सो त्यसले चाहिँ त्यस्तो म्याटर गर्दैन। तिमीले भनेको यहाँ टूदेखि सुरु भइरहेछ, त्यही भएर एन प्लस वान लिनुपर्छ भन्न खोज्या होला होइन। तर अब त्यो भनेको अब एन चाहिँ अब अप टु इन्फिनिटी छ, त्यो मैले जस्ट एउटा जेनरल हुन्छ नि बुझाउनको लागि मात्र होइन।
अँ।
सो अब के पनि भन्न सकिन्थ्यो भन्दाखेरि टू माइनस वान र टू छ, यहाँ सब काटिरहेको छ, अनि लास्टसम्मै सबै काटिन्छ नि भन्न मिल्थ्यो होइन। तर हल्का बुझ्न सजिलो हुन्छ भने चाहिँ मैले एन युज गरेको क्या।
ल ल सर।
अब मैले आजको लागि चाहिँ अब त्यति नै राखेको थिएँ। अब सो अब उसले पहिला भिएटास फर्मुलाको बारेमा भनेको थियो होइन। सो भिएटास फर्मुला चाहिँ, सो अझै एउटा कुरा चाहिँ म हल्का टच गर्छु टाइम भयो भने चाहिँ। सो भिएटास फर्मुला भनेको चाहिँ, सो बेसिकली कहाँ लेखेको थिएँ मैले? हो, सो यो हो होइन। अब यो पेज स्क्रिनसट गर है, अनि यो कुरा चाहिँ लाइक जेनरलाइज गर्नु मिल्छ। So minus plus minus alternate गरेर, अनि अझै बुझेन भने चाहिँ रेकर्डिङ आउँछ, त्यो नि हेर होइन। सो यही कुरा हो। अर्को मैले आज हल्का टच गर्न खोजेको भनेको चाहिँ एउटा फ्याक्टराइजेसन ट्रिक हुन्छ होइन। अब जस्तै लेट्स चाहिँ AB plus A plus B plus one होइन। अब नर्मली मलाई पनि अब सुरुमा चाहिँ अब यस्तो कुरालाई फ्याक्टराइज गर्न सकिन्छ भन्ने मलाई लाइक लाग्दैन थियो कि होइन। कि नर्मली फ्याक्टराइज गर्न सक्ने भनेको अब त्यो स्क्वेयर आयो भने हुन्छ नि, square plus two A plus B स्क्वेयरको फर्ममा आयो भने, कि त स्क्वेयर माइनस बी स्क्वेयरको फर्ममा आयो भने, कि त ए क्युब माइनस बी क्युबको फर्ममा आयो भने मात्र फ्याक्टराइज गर्न मिल्छ जस्तो लाग्थ्यो। तर यस्तो कुराहरूलाई पनि फ्याक्टराइज गर्न सकिन्छ। जस्तै अब यसमा के गर्न सकिन्छ भन्दाखेरि एबी प्लस एमा ए कमन लिने, बी प्लस वान हुन्छ, अनि त्यसपछि यहाँ प्लस बी प्लस वान बाँकी हुन्छ, भनेपछि वान इन्टु हुन्छ, भनेपछि बी प्लस वान कमन लिएर B plus one A plus one हुन्छ क्या। अनि यसलाई चाहिँ सिम्सन्स फेभरेट फ्याक्टराइजेसन ट्रिक भनिन्छ होइन। सो हजुर प्रजित दाइ।
ए साइमन्स फेभरेट फ्याक्टरिङ ट्रिक हो। तर त्यही त, यसको एप्लिकेसन चाहिँ अहिले हेर्दाखेरि सिम्पल देखिए पनि यसको एप्लिकेसन चाहिँ लाइक नन ट्रिभियल नै हुन्छ भनौँ न।
साइमन्स। सो लाइक यो फर्मुला हेर्दाखेरि चाहिँ लाइक लास्टै सिम्पल भन्ने देखिन्छ होइन, तर त्यो कस्तो हुन्छ भन्दाखेरि लास्टै नन ट्रिभियल वेमा आइदिन्छ क्या।
देखिँदैन।
सो हेर्दाखेरि चाहिँ त्यो युज गर्न सकिन्छ जस्तो लाग्दैन होइन, तर त्यसमा चाहिँ ध्यान दिनुपर्छ होइन। अब जस्तै कस्तो आउन सक्छ, लाइक एउटा सिम्पल क्वेसन कस्तो हुनसक्छ भन्दाखेरि AB plus A plus B equals to 8मा ए र बीको इन्टिजर भ्यालु छ भनेर निकाल भन्यो भने के गर्न सकिन्छ भन्दाखेरि ए लिने, B plus one plus one B plus one होइन। सो अब यहाँ हामीले प्लस वान एक्स्ट्रा थप्यौँ, भनेपछि प्लस ए सिक्स वान सिक्स होइन।
एट भन्दा नि अर्कै उल्यो न हो ल, ठिक छ, ओके।
सो सिक्सले चाहिँ अब यहाँ हामीले प्लस वान एक्स्ट्रा थप्यौँ भनेपछि माइनस वान गर्नु पऱ्यो, इक्वल्स टु सिक्स। अनि B plus one A plus one, अब वानलाई उता लगेपछि सेभेन हुने भयो, सेभेन। अनि सेभेन त प्राइम हो नि त, भनेपछि सेभेन कि त वान इन्टु सेभेन हुन्छ, कि त सेभेन इन्टु वान हुन्छ, कि त minus one into minus seven हुन्छ, कि त minus seven into minus one हुन्छ क्या। सो चारवटा मात्र पोसिबल कम्बिनेसन हुन्छ अब ए र बी इन्टिजर भयो भने चाहिँ होइन। सो त्यहाँबाट चाहिँ हामीले ए र बीको भ्यालु निकाल्न सकिन्छ क्या। सो यस्तो मामलामा चाहिँ हामीले फ्याक्टराइज गर्न सकिन्छ। अनि अर्को भनेको अब जस्तै AB plus three A plus B, बीमा चाहिँ मतलब सो ए बी प्लस थ्री होइन। अब यस्तोमा आयो भने पनि लाइक यो वान नै हुनुपर्छ भन्ने छैन क्या। अब जस्तै ए गऱ्यो, बी प्लस थ्री गऱ्यो, अनि सी प्लस यहाँ अब जस्तै थ्री बी नै थियो भने plus three B plus three गरिदिने, अनि हामीले like plus nine three into three extra लिइरहेको छौँ भने चाहिँ माइनस नाइन गरिदिने क्या। अनि A plus three B plus three minus nine आउँछ होइन। सो यसरी पनि फ्याक्टराइज गर्न सकिन्छ। यो चाहिँ लाइक एकदमै युजफुल हुन्छ। सो लाइक सधैँ यस्तै सिम्पल चाहिँ हुँदैन प्रजित दाइले भनेअनुसार, अब लाइक कति नन ट्रिभियल वेमा पनि आउँछ होइन, तर युजफुल चाहिँ एकदमै हुन्छ। सो यति नै थियो आजको लागि। अँ भनौँ।
दाइ, त्यो हजुरले फर्मुला भन्नुभएको थियो नि, त्यो भिटेन्स फर्मुला हो कि के पो भन्नुभएको थियो?
हजुर, भिएटास।
त्यसमा त्यो हजुरले अल्टरनेट प्याटर्नमा माइनस प्लस भन्नुभएको त्यो बुझिनँ अलिकति।
ए पखै त। सो अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब जस्तै मेरो अब पिएक्स इक्वल्स टु ए एक्सको पास लाइक अब जे पनि हुनसक्छ नि त होइन, डिग्री त लेट्स चाहिँ सेभेन थियो अरे होइन, प्लस अब BX power six plus CX five plus के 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 हुन्छ होइन। अनि अब यसमा चाहिँ अब जस्तै मलाई सम अफ मेरो रुट्स चाहिँ A one A two A three गर्दै गर्दै ए सेभेनसम्म छ भने मेरो A one plus A two plus A three. So like single single क्या, एक्लो एक्लोवाला चाहिँ फर्स्टमा चाहिँ सधैँ माइनस हुन्छ क्या। यो चाहिँ माइनस बी बाई ए हुन्छ होइन। सो बी चाहिँ सधैँ माइनस हुन्छ, त्यसपछि प्लस हुन्छ होइन। सो अब मैले मेरो सी बाई ए भनेको चाहिँ मेरो दुइटा दुइटा जोडी मिलाउने क्या। So A one A two plus A two A three, so सबै पोसिबल पोसिबल हुने सबै जति पेयर हुन्छ नि त्यो, अब जस्तै ए वान ए सेभेनसम्म होला होइन, सबै पेयरको सम चाहिँ सी बाई ए हुन्छ होइन। त्यसै गरी अब मेरो माइनस डी बाई ए, अब प्लस माइनस प्लस माइनस, यो चाहिँ तिनवटाको तिनवटा ग्रुप मिलाउने क्या। अब पोसिबल सबै A one A two A three plus A two A three A four होइन। सो पोसिबल तिनवटाको सबैको सम भनेको चाहिँ माइनस डी बाई ए हुन्छ क्या। अनि त्यसै गरी माइनस अब प्लस ई बाई ए भनेको चाहिँ चारवटाको ग्रुप होइन। त्यसै गरी लास्टमा गर्दै अब सातवटाको ग्रुप भनेको त एउटा मात्र हुन्छ नि त, लाइक मेन प्रडक्ट एउटा मात्र ग्रुप बनाउनु मिल्छ सातवटाबाट। सो यो भनेको चाहिँ अब यसमा के हुन्छ त, एदेखि सेभेनमा एफजिएच छ क्या अरे। अनि त्यसपछि त्यो माइनस प्लस गर्दै गर्दै यो अब साइन चाहिँ त्यही अनुसार लाइक माइनस प्लस गर्दै गर्दै ई हुन्छ, त्यसपछि एफ हुन्छ, जी हुन्छ। सो माइनस एफ, जीमा प्लस भनेपछि एचमा माइनस हुने भयो क्या। सो त्यो चाहिँ साइन चाहिँ अल्टरनेटिङ हुन्छ।
ए, अनि यो हजुर बीको माथि माइनस चाहिँ लेख्नुभयो, तर बीको भ्यालु इनपुट गर्दाखेरि माइनससँग लेख्ने कि बीको ओरिजिनल भ्यालु लेख्ने?
यस्तो लेख्ने। अब जस्तै मेरो px equals to two x power seven minus eight x six छ भने, अब एटको माथि माइनस छ भनेपछि मेरो सम अफ रुट्स भनेको चाहिँ एटको माथि माइनस त भयो, अनि बी बाई एमा अब बीको भ्याल्यु चाहिँ यो अगाडिको माइनससँग पनि राख्ने, माइनस माइनस एट, किनभने यो भनेको त यो प्लस माइनस एट एक्स सिक्स हो नि त। भनेपछि बीको भ्याल्यु चाहिँ माइनस एट हो भनेपछि त्यो बीको भ्याल्यु चाहिँ यहाँ हाल्ने क्या। यो माइनस पनि हुन्छ अनि बीको माइनस पनि हुन्छ। सो अनि पछि गर्दा गर्दा माइनस माइनस प्लस हुन्छ।
ए हस्। ए हस्।
अनि यो अल्जेब्रा पार्टमा चाहिँ अरू के के गर्नुपर्छ त सर?
अब अरू भनेको अब अरू इनइक्वालिटिजहरू हुन्छ होइन। अब त्यो चाहिँ अर्को क्लासमा हेरौँला।
हजुर। ए हस्, इनइक्वालिटी मात्र बाँकी भनेपछि।
इनइक्वालिटी अनि अरू त्यही यस्तै यस्तै नै हो बेसिकली त।
ए।
हजुर।
दाइ, यो रेकर्डेड भिडियोहरू चाहिँ कहाँ आउने हो?
तिमी वाट्सएप ग्रुपमा छौ?
वाट्सएप ग्रुपमा खै छैन होला।
छैन, अब हामी
श्रेयस, खै रेकर्डिङ मेरोमा त रेकर्डिङ भनेर देखाइरहेको छैन नि त, रेकर्ड भएको छ?
भइरहेछ।
भइरहेछ, ओके।
भइरहेछ। त्यो युट्युब च्यानलमा आउँछ छिटै।
कहाँ आउने? म्यानकैमा आउँछ होइन त्यो?
म्यानकै।
त्यो योभन्दा पहिलाको पेजमा जानु त एकचोटि।
यो।
अब टाइम छैन, त्यो पहिलाको पेज।
हजुर, त्यहाँ एच हुँदैन त। जी जी हुन्छ त्यहाँ, एच हुँदैन।
ओके, सो thank you. त्यही अब ई चारमा यो मिस्टेक भयो होला।
त्यो पुरै।
Thank you for that.
हेर नि हेर, जिपिटीलाई सोद्धा पनि हुन्छ, जे त्यति केही फरक पर्दैन होइन। श्रेयस, एन्ड गरिदियो।
ल, आजको लागि चाहिँ यति नै थियो है। सो।